सम्मान्य सभामुख महोदय, नेपालको शान्ति प्रक्रियाको इतिहासमा आजको दिन पक्कै पनि दूरगामी महत्त्वको ऐतिहासिक दिन हुँदैछ। म यस अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति, शान्तिको निम्ति, स्थिरता र विकासको निम्ति आफ्नो प्राण आहुति गर्ने ती हजारौँ शहीदहरू जो जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, आदिवासी जनजाति र उत्पीडित वर्ग समुदायको आन्दोलनमा ज्यान गुमाउने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सम्पूर्ण बेपत्ता हुने घाइते अपाङ्ग सबैप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र ती महान शहीदहरूका आदरणीय परिवारजनहरूप्रति पनि म यस अवसरमा हार्दिक अभिवादन र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसैगरी यस वर्ष अविरल वर्षा र बाढी पहिरोका कारण ज्यान गुमाउने ठुलो सङ्ख्याका नागरिकहरूप्रति पनि म श्रद्धा व्यक्त गर्न चाहन्छु। चाहे त्यो बाढी पहिरोमा होस् या हवाई दुर्घटनामा या बस दुर्घटनामा सयौँको सङ्ख्यामा नेपाली नागरिकहरूको ज्यान गएको छ, धनजनको क्षति भएको छ, त्यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। शान्ति प्रक्रियाको अभिन्न अङ्गका रूपमा सङ्क्रमणकालीन न्याय सम्बन्धी राजनीतिक सहमति अनुसार बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोगको विधेयक आज सम्मानित सदनले अनुमोदन, यस सदनले अनुमोदन गरेको छ। यो सहमतिसँगै शान्ति प्रक्रियाले पूर्णता पाउनेछ भन्ने विश्वास व्यक्त गर्न सकिन्छ र हजारौँ शहीदहरूको सपना पुरा हुने विश्वास पनि आज पैदा भएको छ। शान्ति प्रक्रियाको पूर्णतासँगै राजनीतिक क्रान्तिको एउटा अध्यायले समेत पूर्णता पाएको छ र अब हामीलाई परिवर्तनका उपलब्धि संस्थागत गर्दै समृद्धिको एउटा महान यात्रामा अघि बढ्ने अझ फराकिलो बाटो हामीले प्राप्त गरेका छौँ भन्ने मलाई लाग्दछ। शान्ति प्रक्रियालाई आजको दिनसम्म ल्याइ पुर्याउन थुप्रै पात्रहरूले अथक प्रयास गर्नुभएको छ। म यस अवसरमा ती सबै पात्रहरू, राजनीतिक दल र यसमा योगदान गर्ने नागरिक समाज, विज्ञ बुद्धिजीवी सबैलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र हामी सबैको साझा प्रयासले नै हामी आज यो ठाउँमा आइपुगेका छौँ र ती सबैप्रति म आभारसहित धन्यवाद भन्न चाहन्छु। पुनः आज शान्ति प्रक्रियाका बाँकी कार्यभारसँग अत्यन्तै महत्त्वपूर्ण यो विधेयक पारित भइरहँदा म नेपाली कङ्ग्रेसका तात्कालीन सभापति गिरिजाप्रसाद कोइरालालाई पनि एकपटक फेरि सम्झिन चाहन्छु। मैले 62 सालमा शान्ति प्रक्रियाको पहल गर्दै गर्दा सात दलीय गठबन्धन एवं नेपाली कङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइराला मेरो साझेदारको रूपमा हुनुहुन्थ्यो र सामाजिक न्याय सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माण गर्ने सन्दर्भमा हामीले शान्ति प्रक्रियाका धेरै विषयमा मिलेर काम गरेको कुरा पनि म स्मरण गर्न चाहन्छु। अस्पतालको अन्तिम भेटमा उहाँले आफूपछि शान्ति प्रक्रियाको सम्पूर्ण जिम्मेवारी मेरो काँधमा रहेको बताउनु भएको कुरा पनि आज म एकचोटि फेरि स्मरण गर्न चाहन्छु। आज उहाँ हामी माझ हुनुहुन्न, तर उहाँले सुम्पिएको जिम्मेवारी आज सबै राजनीतिक दलबीचको सहमतिसँगै पुरा भएको छ। यद्यपि यो कार्यान्वयनको जटिलता भने अझै पनि छ भन्ने म ठान्दछु। नेपालको शान्ति प्रक्रिया तात्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले 61 सालको अन्ततिरबाट सुरु गरेको थियो। तात्कालीन राजा ज्ञानेन्द्रले 61 माघमा निर्वाचित सरकारलाई अपदस्थ गरेर शक्ति हत्याएपछि, निर्वाचित सरकारलाई अपदस्थ गरेर शक्ति हत्याएपछि हामीले त्यो अधिनायकवादी कदमलाई शान्ति स्थापनाको अवसरको रूपमा सदुपयोग गर्ने निर्णय गर्यौँ। माघ 61मा सेनाको सहयोगमा ज्ञानेन्द्रले मूलधारका दलहरूलाई समेत प्रतिबन्ध लगाएपछि मात्र सात दलीय गठबन्धन माओवादी पार्टीसँग सहकार्य गर्न तयार हुने वातावरण बनेको ऐतिहासिक तथ्य हामी सबैलाई थाहा छ।
यस अर्थमा माओवादी पार्टी नै नेपालको शान्ति प्रक्रियाको प्रारम्भिक आरम्भकर्ता हो भन्न दुविधा मान्नुपर्ने कहीँ ठाउँ छ भन्ने मलाई लाग्दैन। तत्कालै हामीले मूलधारका राजनीतिक दलहरूको सात दलीय गठबन्धनसँग वार्तालाई घनीभूत बनायौँ। प्रारम्भिक चरणमा ती वार्ताको संयोजन र सक्रियता देखाउनुहुने कतिपय राजनीतिक व्यक्तित्वहरूलाई समेत म यस अवसरमा विशेष रूपले स्मरण गर्न चाहन्छु। यसमा मुख्यतः तात्कालीन नेकपा एमालेका महासचिव कमरेड माधव कुमार नेपाल, जोसँग मेरो शान्तिका निम्ति विभिन्न समयमा र विभिन्न क्षेत्रमा विभिन्न भूगोलमा भूमिगत रूपले पटक पटक भएका छलफलले सहजीकरणको वातावरण गर्यो। म यस अवसरमा त्यसलाई पनि विशेष रूपले स्मरण गर्न चाहन्छु। घनीभूत छलफल हुँदै जाँदा हामीले सात दलीय गठबन्धनलाई एक नयाँ र पूर्ण लोकतान्त्रिक संविधान लेखनका लागि संविधान सभाको आवश्यकताबारे सहमतिमा ल्याउन सफल भयौँ भन्ने मेरो विश्वास छ र यो सहमति नै नेपालको शान्ति प्रक्रियाको मुख्य आधारशिला हो। र यो सहमति नै कुनै बेला परस्पर विरोधी र एक अर्कालाई सम्पूर्ण रूपले पराजित गर्न चाहने राजनीतिक शक्तिहरू राजतन्त्रका विरुद्ध एउटै थलोमा उभिएर आन्दोलनमा जाने यस्तो उदाहरण विश्वमा विरलै देख्न पाइन्छ। नेपालमा जनयुद्धको नेतृत्व गरिरहेको पार्टी र जनआन्दोलनको, शान्तिपूर्ण जनआन्दोलनको नेतृत्व गरिरहेका सात राजनीतिक दलहरूको बीचमा सहमति भएर दुईटैका आन्दोलनलाई समायोजन गरेर जाने उदाहरण विश्व राजनीतिक रङ्गमञ्चमा विरलै देख्न पाइन्छ। त्यही अपवाद नेपालमा भएको हो र त्यही असाधारण र अपवादमूलक परिघटनाकै कारण नेपालमा संविधान सभा, शान्ति सम्झौता र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना सम्भव भएको हो। यस ऐतिहासिक तथ्यलाई आज हामी सबैले आत्मसात गर्न जरुरी छ। राजतन्त्र विरुद्ध संयुक्त लडेका शक्तिहरूबीच देशमा विद्यमान वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक समस्याहरूलाई समाधान गर्न राज्यको अग्रगामी पुनर्स्थापना गर्ने सङ्कल्पसहित 2063 साल मङ्सिर 5 गते शान्ति सम्झौता सम्पन्न भयो। यो शान्ति सम्झौता समावेशी, समानुपातिक, लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणको सुरुवातको बिन्दु थियो। र यस युगान्तकारी राजनीतिक परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुनिश्चित गर्ने सहमतिका साथै सात राजनीतिक दलका तर्फबाट तात्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र तात्कालीन नेकपा माओवादीका तर्फबाट मैले हस्ताक्षर गरेका विस्तृत शान्ति सम्झौताको निम्न बुँदा यस अवसरमा म विशेष रूपले उल्लेख गर्न चाहन्छु र म भन्न चाहन्छु, कार्य विस्तृतीकरण प्रतिवेदनको 3.5 नम्बरदेखि 3.12 सम्म जे कुरा उल्लेख गरिएको छ, आज हामीले शान्ति समृद्धिको निम्ति, स्थिरता र समावेशिताका निम्ति जे गरेका छौँ, विस्तृत शान्ति सम्झौतामा उल्लेख भएको र हामीले हस्ताक्षर गरेका तिनै बुँदाहरूबाट अगाडि बढ्ने जमर्कोको साथ नै गरिरहेका छौँ। नेपालको शान्ति प्रक्रिया यहाँ पूर्ववक्ता नेताहरू सम्माननीय प्रधानमन्त्रीजी र माननीय शेरबहादुर देउवाजीले पनि बताइसक्नु भएको छ। नेपालको शान्ति प्रक्रिया विश्वकै नमुना शान्ति प्रक्रिया हो। यदि यही शान्ति प्रक्रिया युरोप या पश्चिमा देशहरूमा भएको भए सायद यसको रिकग्निसन, यसको मान्यता, यसलाई स्थापित गर्ने काम ठुलो स्केलमा हुने थियो होला। संसारभर नै चल्ने यस प्रकारका युद्धहरू कि त हारमा परिणत भएका छन् कि त सम्पूर्ण रूपले जितमा, तर नेपालको शान्ति प्रक्रिया विश्वकै अनुपम शान्ति प्रक्रियाको रूपमा रहेको छ र हाम्रा अनुभव निकै मौलिक छन्। हाम्रै गृह, हाम्रै जलवायु र माटो, हाम्रै संस्कृति र परम्परा अनुकूल हुर्किएको शान्ति प्रक्रियाको रूपमा यो रहेको छ। अरू देशको नक्कल यसमा छैन। यसका मूलभूत रूपमा दुई पक्ष छन् र यी दुवैमा हामी सफल भएका छौँ।
पहिलो, राजनीतिक रूपमा राजतन्त्रात्मक निरङ्कुश व्यवस्थाको अन्त्य गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ भने संविधान सभाबाट नयाँ संविधान बनी नयाँ संविधानमा राजनीतिक उपलब्धिहरू संस्थागत पनि भएका छन्। यसै गरी अर्को धेरै कठिन र निकै जटिल र पेचिलो कार्य पनि तुलनात्मक रूपले सहज ढङ्गले हामीले फौजी तथा प्राविधिक पाटो थियो, त्यसलाई पनि हामीले विश्वका अरू देशहरूको तुलनामा सहज र सरल ढङ्गले स्थापना गर्यौँ। सभामुख महोदय, म यस सम्मानित सदनमा मैले यो प्रक्रिया जुन सबभन्दा जटिल र पेचिलो थियो, सेना समायोजन, हतियार व्यवस्थापन, ठुलो मात्राको अत्याधुनिक हतियार, ठुलो मात्राको सेना समायोजनको प्रश्न निकै जटिल थियो। यदि नेतृत्वले जोखिम नउठाएको भए, यदि नेतृत्व नेपाली जनताको नजरमा विश्वसनीय नभएको भए हतियार व्यवस्थापन, सेना समायोजन गर्न सम्भव थिएन। म यहाँ उपस्थित नेता मान्यहरूसँग भन्न चाहन्छु, मैले रातारात भोलि बिहानसम्म पर्ख्यो भने यो देशमा दुर्घटना हुन सक्छ, प्रत्येक क्यान्टोनमेन्टमा खुन खराबा हुन पनि सक्छ। आजकै दिन आजकै राति हतियार व्यवस्थापन हुन पर्यो, सेना समायोजन हुन पर्यो भनेपछि 11 बजे रातिपछि यो काम सम्पन्न गरियो र बिना कुनै खुन खराबा, बिना कुनै जटिलता त्यो सम्पन्न गरियो। एउटै मात्रै क्षति मैले र मैले नेतृत्व गरेको पार्टीले बेहोर्नु पर्यो। मैले सेना समायोजन गरे बापत, मैले हतियार व्यवस्थापनको नेतृत्व गरे बापत मेरो पार्टी विभाजित भयो र त्यसले निकै ठुलो जटिलता पार्टीले बेहोर्नु पर्यो। देश बच्यो, शान्ति स्थापित भयो, मलाई गर्व छ र म यो कुरा पनि यहाँ आज विशेष रूपले स्मरण गर्न चाहन्छु। विस्तृत शान्ति सम्झौताले वर्गीय, जातीय, भाषिक, लैङ्गिक, सांस्कृतिक, धार्मिक र क्षेत्रीय भेदभावको अन्त्य गर्दै महिला, दलित, आदिवासी, जनजाति, मधेसी, उत्पीडित, उपेक्षित, अल्पसङ्ख्यक समुदाय, पिछडिएको क्षेत्र लगायतका समस्या सम्बोधन गर्न सफल पनि भयो। यसका लागि राज्यको केन्द्रीकृत र एकात्मक ढाँचाको अन्त्य गरी राज्यको समावेशी, लोकतान्त्रिक र अग्रगामी पुनर्संरचना गर्ने सङ्कल्प गरियो र नेपालमा राजतन्त्रको निरङ्कुशताको युग समाप्त गरियो। अर्को उल्लेखनीय पक्ष नेपालको शान्ति प्रक्रिया पूर्णता हुने अवधिभर अन्य धेरै द्वन्द्वग्रस्त मुलुकमा जस्तै कुनै ठुलो स्तरको हिंसा हामीले पुनः भोग्नु परेन। यसबाट के देखिन्छ भने नेपालको शान्ति प्रक्रियाले सबै नेपालीका लागि दिगो शान्तिको जग बसाइदिएको छ। शान्ति सम्झौताको जगमा आज नेपाल लैङ्गिक तथा सामाजिक समावेशीकरणको संवैधानिक व्यवस्थाका हिसाबले विश्वको सबभन्दा प्रगतिशील व्यवस्थाको रूपमा स्थापित भएको छ। संसद लगायत हामीले स्थानीय तहमा 40% महिलाको प्रतिनिधित्व सुनिश्चित गरेका छौँ भने संसद लगायत अन्य निर्णायक स्थानमा 33% सहभागिता सुनिश्चित गरेका छौँ। संवैधानिक प्रावधान मार्फत दलित लगायत उपेक्षित उत्पीडित समूहको राज्यका विभिन्न तहमा समावेशी समानुपातिक प्रतिनिधित्व सुनिश्चित गरेका छौँ। सेना समायोजनसँगै हाम्रो सामु जनयुद्धले सतहमा ल्याएका वर्ग, जाति, लिङ्ग अनि शासन प्रणालीसँग जोडिएका कैयौँ समस्याहरू सम्बोधन गर्नुपर्ने चुनौती थियो। संविधान सभामा हामी सहमत भए पनि संविधानका अन्तर्वस्तुबारे हामीबीच कैयौँ मतभेद पनि थिए, तर हामीले त्यसलाई समेत कुशलतापूर्वक सहमतिमा परिणत गर्यौँ, सम्झौतामा परिणत गर्यौँ। संविधानलाई अधिकतम सहमतिको दस्तावेज बनाउने हामी मूलभूत रूपमा सफल भयौँ। नेकपा माओवादीले आफ्ना कैयौँ असहमतिलाई फरक मतका रूपमा दर्ता गरेर भए पनि राजनैतिक सहमति मार्फत संविधान जारी गर्ने नेतृत्वदायी भूमिका खेलेको कुरा पनि म यहाँ स्मरण गर्न चाहन्छु। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग विधेयक आज हामीले यहाँ पारित गरेका छौँ। लामो समयदेखि यो विधेयक पीडित मैत्री हुन्छ कि हुँदैन भन्ने बारेमा हामीले विभिन्न स्तरमा गम्भीर संवाद गऱ्यौँ। हामीले देशभित्र विभिन्न पीडित सङ्घ संस्थाका प्रतिनिधिहरूसँग, पीडित परिवारहरूसँग राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग लामो समयदेखि निरन्तर संवाद गर्दै रह्यौँ। यो विधेयक पीडित मैत्री हुन्छ कि हुँदैन या यसले मेलमिलापको नाममा पीडितलाई थप पीडा दिन त होइन भन्ने चिन्ता हामी सबैले व्यक्त पनि गऱ्यौँ र यसलाई बढीभन्दा बढी पीडित केन्द्रित बनाउने कोसिस गऱ्यौँ। यो अन्तर्राष्ट्रिय मान्यता र परम्परा अनुसार स्थापित मूल्य मान्यता अनुसार हुन्छ कि हुँदैन, किनकि सुरुका दिनहरूमा यसमा धेरै नै विवाद के भयो भने यो हामी एमनेस्टीमा जाँदैछौँ, हामीले गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा पनि हामी क्षमा दिँदैछौँ भन्ने प्रचार पनि धेरै भयो। हामीले त्यसलाई पनि चिर्यौँ र हामी ब्ल्याङ्केट एमनेस्टीको पक्षमा छैनौँ। गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरूको चाहिँ त्यसको एक्जिक्युसनमा हामी जान्छौँ, त्यसको न्यायिक निरूपण गर्छौँ भन्ने कुरा हामीले स्पष्ट गऱ्यौँ र यहाँसम्म आउँदा त्यस कुरामा अन्तर्राष्ट्रिय समुदायमा पनि अब कुनै भ्रम छ भन्ने मलाई लाग्दैन। र अहिले यो विधेयकमाथि हामी छलफल गर्दै गर्दा अन्तर्राष्ट्रिय समुदायको पनि सबैको मूलभूत रूपमा सहमति रहेको भन्न पाउँदा मलाई खुसी र गर्वको पनि महसुस भएको छ। अहिले पनि शहीद परिवारले न्याय पाउन सकिसकेको स्थिति छैन। बेपत्ता नागरिकका परिवार शान्तिले सुत्न पाएका छैनन्। घाइते अपाङ्गहरूले उपचार पाउन सकेका छैनन्। हामीले शान्ति कोष स्थापना गर्ने कुरा बजेट मार्फत सुनिश्चित गरे पनि त्यसको कार्यान्वयन अझै सुरु भएको छैन। त्यसैले यो विधेयकलाई सही अर्थमा कार्यान्वयन गर्न पनि चुनौती हाम्रो सामु छँदैछन्। त्यसैले यसको निम्ति पनि बिना कुनै आग्रह र पूर्वाग्रह हामीले सहमतिका साथ नै यो ऐतिहासिक र संवेदनशील कामलाई कार्यान्वयन गर्नुपर्नेछ र म यसको लागि पनि विशेष रूपले अपिल गर्न चाहन्छु। सभामुख महोदय, यतिखेर देशको राजनैतिक परिस्थिति फेरिएको छ। हामीले शान्ति सम्झौता गर्दा जुन सङ्कल्प गरेका थियौँ सो अनुरूप शासन व्यवस्था जनअपेक्षा अनुसार अगाडि जान नसक्दा जनताबीच राजनीतिक प्रणालीप्रति नै वितृष्णा र निराशा बढ्दै गएको छ। हामी सबैले त्यो महसुस गरेका छौँ। हाम्रो सामु पुनः एकीकृत रूपमा राष्ट्रिय सहमति कायम गर्दै शान्ति सम्झौताको मूल स्पिरिट अनुसार शासन सञ्चालन गर्नु र जनताको अपेक्षा अनुसार जनतालाई सेवा प्रदान गर्ने चुनौती अहिले पनि कायमै छ। हामी अग्रगमनको साटो उपलब्धि उल्ट्याउनेतिर, सुशासनको साटो माफियाकरणतर्फ, सामाजिक न्यायको साटो पीडकहरूलाई नै पुरस्कृत गर्न अघि बढ्ने त होइनौँ भन्ने प्रश्न पनि यति बेला यत्रतत्र उठ्न थालेको छ। किनभने अहिलेको लोकतान्त्रिक गणतन्त्रको जगमा शान्ति सम्झौता रहेको छ भने शान्ति सम्झौताको आधार नेपाली जनताले वीरतापूर्वक लडेको जनयुद्ध थियो, जुन कुनै लहर या मनोगत चाहना थिएन, न त यसको मूल चरित्र ध्वंसात्मक नै थियो। यो 46 सालको जनआन्दोलनले केही खुकुलो राजनीतिक वातावरण निम्त्याए पनि यसले नेपाली समाजको आधारभूत समस्या समाधान गर्न पुरै सकेको थिएन। 52 सालमा क्रान्ति सुरु हुनु अघि शान्ति मुख्यतः सम्भ्रान्त र सहरी क्षेत्रमै सीमित थियो। ग्रामीण क्षेत्रका अधिकांश जनता र तल्लो वर्गका जनता, त्यसमा पनि विशेष गरी महिला, दलित, मुस्लिम, मधेसी, थारू, आदिवासी, जनजाति लगायत किसानहरू र श्रमिकहरू भने यो प्रक्रियाबाट लाभान्वित हुन सकिरहेका थिएनन्। केही मुठीभर समूहले जुन शान्ति उपभोग गरिरहेका थिए, बहुसङ्ख्यकले त्यो अनुभव गर्न पाइरहेका थिएनन्। हामीले यो स्थिति बदल्न चाहन्थ्यौँ र नेपाली समाजको सीमान्तकृत समूहले समेत भोग्न पाउने शान्ति हामी बहाल गर्न चाहन्थ्यौँ। जनयुद्ध यथार्थमा हाम्रो बुझाइ र अब स्थापित भएको मान्यता के हो भने युगौँदेखि अभिशप्त जीवन बाँच्न बाध्य नेपालीहरूको सामूहिक प्रतिरोध थियो। शताब्दीौँदेखि दासता र छोइ छिटोमा बाँचिरहेका जाति समूह र साहु महाजनको ऋण तिर्न नसकेर दिल्ली बम्बईका प्लेटफर्ममा रगत पसिना बगाइरहेका प्रवासी नेपाली, दोस्रो दर्जाको मान्छेको परिभाषा पाएका महिला, राष्ट्रभित्रै पनि अनागरिकको पीडा झेलिरहेका मधेसी, सांस्कृतिक पहिचान गुमाउन बाध्य जनजाति, विकासको भिख माग्दै काठमाडौँको मुख ताकेर जदौ गर्न बाध्य कर्णाली र सुदूरपश्चिमका जनता गरिब थिए। मजदुर लगायत वर्ग र समूहले अधिकार खोज्दै गरेको सामूहिक प्रतिरोध थियो। यही प्रतिरोध विभिन्न घटनाक्रमसँगै अघि बढ्ने क्रममा शान्ति सम्झौता मार्फत संस्थागत भएको थियो।
म यहाँ सभामुख महोदय, यो सम्मानित सदनको ध्यान केही हामीले हिजो संविधान सभामा गरेका सहमति र यहाँ बिस्तारै बिस्तारै बिर्सिन खोजिएका केही कुराहरूप्रति ध्यान आकर्षण गराउन चाहन्छु। संविधान सभाबाट पारित संविधान र त्यसको व्याख्यात्मक टिप्पणीमा प्रस्तावनाको अनुच्छेद 3 मा रहेको ऐतिहासिक जनआन्दोलन र सशस्त्र सङ्घर्ष भन्नाले विक्रम सम्वत 1997 साल, 2007 साल, 2018 साल, 2028 साल, 2035-36 साल, 2042 साल, 2046 सालमा भएका सङ्घर्ष र आन्दोलन र विक्रम सम्वत 62-63 सालमा भएको ऐतिहासिक जनआन्दोलन, माओवादी जनयुद्ध, मधेस आन्दोलन, जनजाति आन्दोलन, थरुहट आन्दोलन, महिला, दलित, मजदुर, किसान, युवा, विद्यार्थी, मुस्लिम समाज लगायतका सामाजिक समूह र विभिन्न तह र तबकाका जनताले गरेका सम्पूर्ण ऐतिहासिक आन्दोलन र सशस्त्र सङ्घर्ष जनाउँछ भनी व्याख्यात्मक टिप्पणीमा राखिएको छ। सभामुख महोदय, म यो सम्मानित सदनको ध्यान विशेष रूपले आकर्षित गर्न चाहन्छु। अहिले पनि नेताहरू बोल्दाखेरि हिंसात्मक द्वन्द्व भन्ने गर्नुहुन्छ। माओवादी जनयुद्ध शब्द प्रयोग गर्यो भने जातै जाला जस्तो गर्नुहुन्छ, जबकि संविधान सभाबाट माओवादी जनयुद्ध भनेर लेखिएको छ। म यो कुरा पनि सभामुख महोदय, यस सम्मानित सदनको ध्यान आकर्षण गर्न चाहन्छु कि त्यही प्रस्तावनाको अनुच्छेद 3 मा छलफल हुँदा यो तात्कालीन सभापति, समितिको सभापति, नेपाली कङ्ग्रेसका अहिलेका उपसभापति पूर्णबहादुर खड्काको सभापतित्वमा बसेको समितिले गरेको निर्णय हो यो, र यो संविधान सभाद्वारा पनि पारित भएको छ। प्रस्तावनाको अनुच्छेद 3 मा माओवादी जनयुद्ध लगायत सबै आन्दोलनको नाम उल्लेख गर्ने वा माओवादी जनयुद्ध लगायत सबै आन्दोलनको नाम व्याख्यात्मक टिप्पणीमा राख्ने वा माओवादी जनयुद्ध व्याख्यात्मक टिप्पणीमा पनि नराख्ने भन्ने सम्बन्धमा छलफल हुँदा माओवादी जनयुद्ध लगायत सबै आन्दोलनको नाम राख्ने सहमति भयो भनेर निर्णय भएको छ। यो कुराको जानकारी होस्। म आदरणीय नेता साथीहरूलाई, मान्य सदस्यहरूलाई संविधान सभाबाट सर्वसम्मतले पारित भएको यो व्याख्यात्मक टिप्पणीमा ध्यान आकर्षण गर्न चाहन्छु। शान्ति सम्झौतालाई हामी निष्कर्षमा पुर्याउँदैछौँ भने ती ऐतिहासिक परिघटनामा हामीले गरेका छलफलहरू, भएका सहमतिहरूलाई विस्मृतिमा लैजाने हामी कसैले पनि काम गर्न हुँदैन भनेर पनि म अपिल गर्न चाहन्छु। हामीले नै त्यति बेला यी सबै कुराहरूमा एउटा वातावरण बनाएका थियौँ। यो एउटा उद्देश्यका साथ लडिएको युद्ध थियो। जनयुद्धको यही राजनीतिक इमान, जनयुद्धको यही राजनीतिक र वैचारिक इमान नै शान्ति प्रक्रिया सफल हुनुको मुख्य कारण हो भनेर म यहाँ राख्न चाहन्छु। यदि जनयुद्ध विशुद्ध ध्वंसात्मक मात्रै हुन्थ्यो, गैर वैचारिक र गैर राजनीतिक हुन्थ्यो भने संसारमै मोडेल शान्ति प्रक्रिया भनेर हामीले आज जे भनिराखेका छौँ, गर्व गरेका छौँ, त्यो सम्भव हुने नै थिएन। त्यसैले अहिलेको आवश्यकता हामी पछाडि फर्कने होइन। संविधान संशोधनको नाममा या राजनीतिक स्थिरताका नाममा फेरि केही सीमित वर्ग, केही सीमित क्षेत्र, भूगोल या समूहको स्वार्थमा शासन प्रणाली सञ्चालन गर्ने होइन। अहिलेको आवश्यकता यी उपलब्धिहरूलाई रक्षा गर्दै नेपाली समाजका सबै विभेद अन्त्यका लागि अघि बढ्ने हो। र तर कता कता पछिल्ला राजनीतिक कतिपय घटनाक्रमले यसमा शङ्का उत्पन्न हुने स्थिति बनेको छ। सुशासनको गति रोकिने त होइन भन्ने प्रश्न खडा भएको छ। बहुदलीय प्रतिस्पर्धाको ठाउँमा कहीँ दुई दलीय बनाउने कोसिस हुने त होइन भन्ने प्रश्न खडा भएको छ। अहिले यहाँ सम्माननीय प्रधानमन्त्रीजीले त्यो होइन बहुदलीय हो भन्नुभयो, त्यो त्यही नै साबित होस्, म त्यही अपेक्षा गर्दछु। तर म केदेखि तर्सेको केदेखि पनि झस्किन्छ भने झैँ उहाँले हुन्छ भनेपछि हुन्न बुझ्नुपर्ने, हुन्न भन्नुभयो भने हुन्छ बुझ्नुपर्ने स्थिति भएको हुनाले पनि बडो आशंकाको स्थिति त कायम छ। तर आज उहाँले जे बोल्नुभएको छ त्यो सही साबित होस्, मेरो शुभकामना छ। पछाडि फर्केर हेर्दा हामीले संविधान जारी हुँदासम्म जसरी राजनीतिक मुद्दाहरूमा राष्ट्रिय सहमति र एकता प्रदर्शन गऱ्यौँ, यसको कार्यान्वयनमा भने हामी एक हुन सकेनौँ। संविधानले माग गरेको राजनीतिक संस्कार, राजनीतिक प्रणाली संस्थागत गर्ने चुनौती, जनताका असीमित आकाङ्क्षा पुरा गर्नुपर्ने दायित्व अझै पुरा भएका छैनन्। संविधान जारी भएपछि भने हामीबीच उच्च स्तरका राष्ट्रिय सहमति आवश्यक थियो, तर त्यो जनताले अपेक्षा गरे अनुसार पुरा गर्न सकिएको छैन। अहिले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने बेला व्यवस्थामा नै सङ्कट पर्ने हो कि फेरि शान्ति सम्झौतामा हामीले गरेको सहमतिमै धरापमा पर्ने हो कि भन्ने प्रश्न पनि खडा भएको छ। म यस सन्दर्भमा पनि सम्माननीय प्रधानमन्त्रीजी र सभापति शेरबहादुर देउवाजीलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले भने जस्तै अहिले समाजमा एउटा प्रवृत्ति देशमा अराजकता फैल्याउने, सबै सामाजिक नैतिक मूल्य मान्यताका सीमा भत्काएर सभ्यताका संस्कारका सीमा भत्काउने प्रवृत्तिले टाउको उठाउन खोज्दैछ। यसलाई प्रतिवाद गर्न यो परिवर्तन ल्याउने सबै राजनीतिक दलहरू, सबै सङ्घ संस्थाहरू लोकतन्त्रप्रति विश्वास गर्ने, साँचो अर्थमा विश्वास गर्नेहरू समझदारीका साथ अगाडि बढ्ने आवश्यकता छ। हाम्रा वरिपरि, हाम्रा छिमेकतिर, हाम्रो दक्षिण एसियामा राजनीतिक घटनाक्रमहरू जसरी अगाडि बढेका छन् ती सबैले पनि हामी सबैलाई गम्भीर हुन, एक अर्काप्रति निषेधको होइन, एक अर्कासँग हातेमालो गरेर यो प्रवृत्तिको प्रतिवाद गर्नुपर्ने आवश्यकता झन बढेको छ। यस अर्थमा म संविधानको रक्षाको लागि, जनताले प्राप्त गरेका उपलब्धिको रक्षाको लागि, लोकतन्त्रको सुदृढीकरणको लागि र जनतालाई थप अधिकार सम्पन्न बनाउनको लागि सबैसँग मिलेर जान तयार छु। यो चुनौतीको सामना गर्ने हामीसँग एकता बाहेक अर्को हतियार मैले देखेको छैन। हामीले यो चुनौतीको सामना गर्नै पर्नेछ। आज शान्ति सम्झौतामा हस्ताक्षर गर्नुहुने गिरिजाप्रसाद कोइराला हामी बीच हुनुहुन्न, तर अर्को हस्ताक्षरकर्ताका हैसियतले शान्ति प्रक्रियाको मर्मलाई मर्न नदिन म अन्तिम समयसम्म लागि पर्ने विश्वास र प्रतिबद्धता पनि म यस सम्मानित सदनमा व्यक्त गर्न चाहन्छु। अन्तमा नेपालको मौलिक शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन योगदान गर्नुहुने सबै राजनीतिक दल, नागरिक समाज, सबै पीडित पक्षका सङ्घ संस्था र प्रतिनिधिहरू, पीडित पक्षहरू, अन्तर्राष्ट्रिय समुदाय सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। विधेयक पारित भई त्यसको सही कार्यान्वयन मार्फत पीडितहरूका निमित्त परिपूरण लगायत सम्मानपूर्ण जीवनयापनका लागि समेत सबैको सहयोगका लागि विशेष अपिल गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
अब मान्य सदस्य रवि लामिछानेलाई म बोल्न समय दिन्छु। समय 10 मिनट।
सम्माननीय सभामुख महोदय, 2063 साल मङ्सिर 5 गते नेपाल सरकार र तत्कालीन नेकपा माओवादी बीच भएको विस्तृत शान्ति सम्झौताको मुख्य राजनैतिक कार्यभार अन्तरिम संविधान, संविधान सभा, गणतन्त्र घोषणा, नयाँ संविधान पुरा भयो। छिटपुट असन्तुष्टिका बीच व्यवस्थापकीय कार्यभार लडाकु र हात हतियार व्यवस्थापन पनि पार लाग्यो, लगाइयो। यी दुवै काममा केही मौलिक अभ्यास पनि हामीले गऱ्यौँ।
विगतमा फर्कन नचाहे पनि यति चाहिँ भन्नै पर्छ कि सभामुख महोदय, राजनीतिक दाउपेचकै कारण शान्ति प्रक्रियाका महत्त्वपूर्ण काम सङ्क्रमणकालीन न्याय निरूपणलाई वर्षौंसम्म अल्झ्याइयो। कसले म त्यतातिर जान चाहन्न, तर यो अल्झियो। तत्कालीन विद्रोही माओवादीले चार चार पटक सरकारमा नेतृत्व गर्दा र नेपाली काङ्ग्रेसले पटक पटक सम्भवतः सबैभन्दा धेरै सरकारको नेतृत्व गर्दा समेत त्यसतर्फ परिणाम दिने गरी काम हुन सकेन। अत्यन्तै ढिलो भए पनि हामी राजनीतिक अकर्मण्य र छिनाझप्टीभन्दा केही माथि उठेर सङ्क्रमणकालीन न्याय निरूपणका कामलाई गति दिने निष्कर्षका साथ यो छलफलमा सहभागी भएका छौँ। यस सम्मानित सदनको कानुन न्याय तथा मानवाधिकार समिति अन्तर्गतको उपसमितिले टुङ्ग्याएका सहित कार्यदल स्तरमा भएको सहमति अनुसार नै हामी बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 पारित गर्ने क्रममा छौँ। मानवाधिकारको उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घनको परिभाषामा दलीय स्वार्थ बाजिँदा पनि सङ्क्रमणकालीन न्याय निरूपणको प्रक्रिया ठप्प जस्तै भएको यथार्थ बिर्सन सकिँदैन। संशोधन विधेयकमा 1 जबरजस्ती करणी वा गम्भीर यौनजन्य हिंसा, 2 नियतपूर्वक वा स्वेच्छाचारी रूपमा गरिएका हत्या आर्बिटरी किलिङ र 3 व्यक्ति बेपत्ता पार्ने कार्यलाई गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा वर्गीकरण गरिएको छ। यी घटनामा न उन्मुक्ति हुन्छ न कम सजाय हुन्छ। मानवाधिकारको गम्भीर उल्लङ्घनका यी तीन प्रकारका घटना बाहेकलाई मानवाधिकार उल्लङ्घनका घटना भनिएको छ र ती घटनाका तत्काल प्रचलित कानुन बमोजिमको सजायमा 25% माग दावी लिन सकिने उल्लेख छ। यी घटनामा मेलमिलाप वा क्षमादानको प्रबन्ध पनि छ। बहिर्गमित लडाकु र सुरक्षाकर्मीको परिवारलाई राहत दिने तथा पीडक र पीडित पक्षबीच सहमति नभए महाधिवक्तालाई लेखी पठाउने व्यवस्था पनि विधेयकमा छ। सभामुख महोदय, सङ्क्रमणकालीन न्याय निरूपणका गाँठा फुकाउने गरी कानुन त बन्ने भयो, तर कानुन आफैले न्याय दिने चाहिँ होइन, संरचना यसका लागि चाहिन्छ र ती संरचनामा रहने व्यक्तिको नियत अत्यन्त सफा चाहिन्छ। फेरि पनि राजनीतिक स्वार्थका आधारमा दलीय भागबण्डा सहित आयोग बनाइयो भने त्यो आयोगले जसोतसो काम त गर्ला, तर पीडितलाई न्याय सुनिश्चित गर्न सक्दैन। सभामुख महोदय, आयोगलाई नाममा मात्र होइन, काममा पनि स्वतन्त्र र निष्पक्ष बनाऊ भन्ने अपिल म यो सम्मानित सदनमा राख्न चाहन्छु। आयोगमा पीडित पक्षको पनि प्रतिनिधित्व गर्न सकेको भए झनै राम्रो हुने थियो। सभामुख महोदय, मेलमिलापका लागि पीडक पक्षले पीडितलाई दबाव र प्रभावमा पार्ने खतरा जहिले पनि रहन्छ। राजनीतिक नियुक्ति भएर आउने महान्यायाधिवक्ताले आयोग मार्फत रायका लागि आउने घटनामा दलीय स्वार्थ राख्ने सम्भावना पनि त्यत्तिकै रहन्छ। यी दुवै विषयमा पूर्व चेतना, सचेतना र सकारात्मक खबरदारी आवश्यक पर्दछ। सजाय छुटको प्रतिशतमा अदालतले सबैलाई समान न्याय कसरी गर्ला, त्यसमा पनि चुनौती छ। सभामुख महोदय, पीडितलाई न्याय पाउँछु, पीडकलाई उन्मुक्ति हुन्न र राज्य संरचनामा रहेकालाई कानुनभन्दा दायाँ बायाँ गर्दिन भन्ने परिस्थिति बनाउन जे जे गर्नुपर्छ त्यो गरौँ भन्ने अपिल पनि गर्न चाहन्छु। आयोगले निष्कर्ष दिनु वा अदालतले फैसला गर्नु मात्रै न्यायका रूपमा नबुझौँ भन्ने कुरा स्पष्ट राख्न चाहन्छु। सङ्क्रमणकालीन न्याय आन्तरिक मामिला हुँदाहुँदै पनि द्वन्द्व र मानवाधिकारसँग जोडिएका कारण यो अन्तर्राष्ट्रिय चासोको विषय हो। हामीले टुङ्ग्याएका मुद्दामा अन्तर्राष्ट्रिय रूपमा प्रश्न नउठ्ने परिस्थिति बनाउन र उनीहरूको स्वाभाविक चिन्ता र चासोबारे पनि ख्याल गरिनुपर्छ। हामीले अवलम्बन गर्ने प्रक्रिया पारदर्शी र पीडित मैत्री भएन भने अन्तर्राष्ट्रिय जगतले निरन्तर प्रश्न गरिरहनेछ। सभामुख महोदय, विगतमा सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगले सरकारबाटै सहयोग नपाउँदा पर्याप्त काम गर्न नसकेको गुनासो गरेका थिए। अबको आयोगले पनि त्यही नियति भोग्ने पो हो कि? विगतले शङ्काको आधार प्रशस्त दिएको छ। त्यसतर्फ अहिले नै सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सत्य निरूपण तथा मेलमिलाप आयोगमा 63,718वटा उजुरी छन्। बेपत्ता छानबिन आयोगमा करिब 3,000 जना बेपत्ता पारिएको गुनासो दर्ज भएका छन्। एउटै घटनामा धेरै व्यक्तिले उजुरी गरेकाले पनि सत्य निरूपण आयोगमा उजुरीको सङ्ख्या धेरै देखिएको हुन सक्छ। जे भए पनि हजारौं व्यक्तिलाई न्याय दिनुपर्ने दायित्व राज्यसँग छ र यो दायित्व पुरा गर्न राजनीतिक इमान्दारिता सहित पीडितलाई न्याय दिने अनिवार्य शर्त हुनैपर्छ भन्ने कुरा जोरदार रूपमा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, सङ्क्रमणकालीन न्याय निरूपणमा हाम्रो सधैँ सकारात्मक सहयोग हुनेछ। सहयोग गर्छौँ भन्नुको अर्थ यो प्रक्रियाको फड्के किनाराको साक्षी मात्र बस्छौँ भनेको चाहिँ अवश्य होइनौँ।
यो सम्मानित सदनको चौथो शक्ति हुनुको कर्तव्य र दायित्व हामीलाई असाध्यै थाहा छ र सरकारसहित राजनीतिक दलहरूलाई हाम्रो उपस्थितिप्रति नजरअन्दाज नगर्न विशेष आग्रह पनि गर्न चाहन्छु। सङ्क्रमणकालीन न्याय निरूपण प्रक्रियालाई छिटो टुङ्ग्याएर न्यायको पर्खाइमा रहेका हजारौँ नागरिकलाई राहत दिन यो सम्मानित सदन, सरकार, राजनीतिक नेतृत्व र तीसँग सम्बन्धित तत्त्व संरचना सफल हुन सकुन् भन्ने शुभेच्छा राख्न चाहन्छु। सभामुख महोदय, प्रणालीका केही कुराहरू यहाँ आएका पनि छन्। म प्रणालीबारे थोरै केही कुरा भनेर यहाँबाट बिदा पनि चाहन्छु। सभामुख महोदय, प्रणालीका रूपमा हामीले लोकतन्त्रलाई जीवन पद्धति भनेर मानेका छौँ, तर साँच्चीकै छातीमा हात राखेर भनिहेरौँ त कि हामीले प्रणालीलाई, लोकतन्त्रलाई जसलाई हामी जीवन पद्धति भनिरहेका छौँ, त्यो प्रणालीलाई काम गर्न दिइरहेका छौँ त? हामीले काम गर्न दिइरहेका छैनौँ। हामी त्यसमा पटक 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 अल्झाउने काम गरिरहेका छौँ, तर नाम हामी प्रणालीलाई दिन्छौँ। लोकतन्त्रको नाममा जीवन पद्धति नै लोकतन्त्र हो भन्ने कुरालाई आत्मसात गरेर राज्यका सबै संरचनाहरूलाई निर्वाध रूपमा काम गर्न दिने वातावरण सिर्जना नहुँदा हामीले सत्य निरूपणका यी विषय टिआरसीलाई टुङ्गो लगाइसक्दा पनि यसका कैयौँ प्रश्नहरू साथसाथमा जन्मिएर आउनेछन्। कुरा फेरि पनि प्रणालीकै आउँछ। त्यसैले सम्मान्य सभामुख महोदय, प्रणालीलाई नभत्काउने हो भने प्रणालीलाई निष्पक्ष ढङ्गमा काम गर्न दिन र त्यो प्रतिबद्धता कायम राख्न अत्यन्त जरुरी छ। सरकार दुई तिहाईको छ। विशेष गरेर मैले त बारम्बार शङ्का अभिव्यक्त गरेको छु र म अझै पनि त्यसलाई दोहोऱ्याउन चाहन्छु। दुई ठुला राजनीतिक दलहरू एकै ठाउँमा आउनुपर्ने त्यस्तो कुनै परिस्थिति नेपालमा आएको म स्वीकार गर्न तयार छैन। मेरो दल यसलाई स्वीकार गर्दैन। दुई तरिकाले दुईटा ठुला दलहरू मिल्छन् सभामुख महोदय। एउटा इथिक्स मिल्दा, अर्को इन्ट्रेस्ट मिल्दा। इथिक्स मिल्दा त जहिले मिले पनि हुन्छ, तर इन्ट्रेस्ट मिलेर मिलेको कुरा चाहिँ मिलेको भन्न मिल्दैन। यो मोटाउनु र सुन्निनु जस्तै हो, मोटाएको होइन सुन्निएको भन्ने जस्तो लाग्छ। मैले आज यो महत्त्वपूर्ण दिनमा यो अभिव्यक्ति दिनुको खास अर्थ छ। आजभोलि संसारमा, अझ विशेष गरेर दक्षिण एसियामा भइरहेका विभिन्न घटनाहरूलाई दृष्टान्त दिएर मानिसहरू टीका टिप्पणी गरेका छन् र कतै आशंका पनि व्यक्त गरिरहेका छन् कि कतै त्यस्तो परिस्थितिमा नेपाल जाने त होइन। खबरदारी पनि छ, आशंका पनि छ। त्यो खबरदारी र आशंकाका प्रशस्त ठाउँहरू हामीले दिएका छौँ विगतमा। कसरी? प्रणाली भत्काएर, प्रणालीलाई काम गर्न नदिएर। त्यसैले ती आशंका स्वाभाविक रूपमा छौँ। प्रणाली भत्काएका छैनौँ, हामीले प्रणालीलाई काम गर्न दिएका छौँ। हामी लोकतन्त्रप्रति प्रतिबद्ध छौँ, संविधानप्रति प्रतिबद्ध छौँ। हाम्रो यो भेट भनेको संविधान जोगाउनको लागि हो, हाम्रो यो गठबन्धन व्यवस्था बचाउनको लागि हो, हामी त्यसैमा प्रतिबद्ध छौँ। यो जीवन पद्धति हो, हामी लोकतन्त्रमै छौँ भनेर लोकतन्त्रको राग गाइरहँदा हाम्रो उपस्थिति त्यही प्रणाली भत्किएको एउटा ठुलो र दह्रो प्रमाण हो सभामुख महोदय। त्यसकारणले म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि हामी र भोलि सम्भावित आउँदै गरेका दलहरूको औचित्यलाई प्रणाली बचाएर त्यसलाई समाप्त गरिदिने जिम्मेवारी तपाईँहरूको काँधमा छ। यो उपस्थिति आज 21 सिटको उपस्थिति भएको छ। यो उपस्थिति तिनै प्रणालीहरूमाथिको निरन्तरको प्रहार न हो जसलाई हामीले लोकतन्त्रको नाम दियौँ। अलप लाउँदैमा, जप तप गर्दैमा लोकतन्त्र जोगिने होइन, यसका लागि त ठुलो प्रतिबद्धता चाहिन्छ। सम्मानित सभामुख महोदय मार्फत म सिङ्गो सदनलाई यही अनुरोध गर्न चाहन्छु, यो सदनले र विशेष गरेर सरकारले लोकतन्त्रका ती मूल्य मान्यताहरूलाई आत्मसात गर्दै प्रणालीलाई नभत्काउने प्रतिबद्धता व्यक्त गरोस् र जुन ऐतिहासिक एकबद्धताका साथ टिआरसी अगाडि बढेको छ, हामी त्यसलाई नजिकबाट हेरिरहेका छौँ। यसको कार्यान्वयनका चुनौतीहरूमा फेरि पनि प्रणालीलाई भत्काउने काम भयो भने विशेष गरेर पीडितका लागि त्यो दुर्भाग्य हुनेछ। लामो समयसम्म अड्किएको यो विषय, चोटिलो र विषय र पेचिलो यो विषय सही ढङ्गले अगाडि बढ्न सकोस्। चौथो राष्ट्रिय दलका हिसाबले हामी शुभेच्छासहित खबरदारी गर्न तत्पर रहन्छौँ भन्दै फेरि पनि समयका लागि सभामुख महोदयलाई धन्यवाद दिँदै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। नमस्कार।
अरू कोही पनि मानिसले कहिले बेहोर्न नपरोस् भन्ने कुराको सुनिश्चितता खोज्नुपर्छ हामीले। म त एउटा राजनीतिक आस्थामा थिएँ, तर मेरो 2 वर्षको बच्चा, 4 वर्षको बच्ची, मेरो श्रीमतीले आफ्नो थाथलो छोड्नु पर्यो, उसको घाँस खोसियो, उसको छानो खोसियो। यो सामान्य कुरा होइन र यो एउटा प्रतिनिधि घटना मात्रै हो। म त अझ राजनीतिमा थिएँ, तर आज तपाईँहरूले पनि चाहिँ नि यसो झलझली सम्झिराख्नु भएको होला।
त्यस बेला जो कुनै राजनीतिक दलमा थिएन, समाजमा कुनै प्रकारको अपराध गरेको थिएन, त्यस्ता मानिसहरू समेत निर्घात रूपमा मारिएका छन्, नृशंस ढङ्गले मारिएका छन्। यो चिजहरूलाई हामीले बिर्सनु हुँदैन। भनेको मतलब अब त्यसलाई हामीले पूर्वाग्रहमा राखेर फेरि प्रतिशोध लिनुपर्छ भन्ने कुरा भन्दा पनि अब यस्तो घटना अब देशमा कहिले नदोहोरिने सुनिश्चितता हामीले चाहिँ गर्नुपर्छ। र कसैले पनि भविष्यमा चित्त नबुझ्दाखेरि, राज्य व्यवस्थासँग चित्त नबुझ्दाखेरि अब म बन्दुक उठाउँछु, अब म मान्छे मार्छु भनेर उसले गर्न नपरोस्। यही प्रणालीभित्र उसले विकल्प खोज्ने व्यवस्थाको हामीले सुनिश्चितता गर्नुपर्छ। र हिंसा जहिले पनि दण्डित हुन्छ। मैले भन्ने गरेको छु, भ्रष्टाचार र हिंसा भन्ने चिज ढिलो चाँडो जहिले पनि दण्डित हुन्छ भन्ने कुरा हामीले स्थापित गर्नुपर्छ र हामीले यसतर्फ ध्यान दिनुपर्छ। राम्रो छ, यो प्रक्रिया प्रारम्भ भएको छ, सबैले न्याय पाउन्, यो शान्ति प्रक्रियाले अन्तिम रूप प्राप्त गरोस्। अब यसका पनि विभिन्न चरणहरू छन्। आयोग बन्दा कस्तो मान्छे बन्छ, गोजीबाट बन्ला, कुन दलको बन्ला, कसको निर्देशनमा चल्ला र न्याय कसरी पाउलान्, अब त्यो चिजहरू फेरि हेर्न बाँकी छ। हामीले यसलाई अहिले समर्थन गरे पनि उसले गर्ने क्रियाकलापलाई होसियारीपूर्वक हेर्नेछौँ र हामीले पीडितहरूको पक्षमा आवाज उठाइराख्नेछौँ। र अहिले शान्ति प्रक्रियाको कुरा गर्दाखेरि र हामीले एकले अर्कालाई जस दिने, धन्यवाद दिने कुरा गर्दाखेरि म दलहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि अघि त्यो जनयुद्ध भन्नुहोस्, विद्रोह भन्नुहोस्, त्यसको नेतृत्व गर्ने नेता स्वयंले भन्नुभयो, वास्तवमा यो हारजितमा टुङ्गिएको विद्रोह होइन, लडाइँ होइन, यो सम्झौताबाट टुङ्गिएको हो। र त्यो सम्झौताको एउटा पक्ष राजालाई तपाईँहरूले आज सम्झनु पर्थ्यो, दलहरूले सम्झनु पर्थ्यो। राजा जसले राजगद्दी छोड्न तयार भएर शान्ति प्रक्रियालाई साथ दियो, आज सम्झनुपर्छ। त्यति पूर्वाग्रही बन्नुहुन्न भन्ने कुरा चाहिँ म ठान्छु। आफ्ना राजनीतिक दर्शनहरू छन्, आफ्ना मान्यताहरू छन्, तर यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनको लागि राजाको योगदान छैन, राजालाई सम्झाउनु पर्ने होइन। दलहरूले त राजालाई यो शान्ति प्रक्रियामा योगदान पुर्याए बापत नोबेल पुरस्कारको लागि सिफारिस गर्नु पर्थ्यो। आफूले बहुमत पाउने बित्तिकै, मौका पाउने बित्तिकै बिर्सिदिने, सम्झौतालाई बिर्सिदिने, अनि हामीले गरेको ठिक मात्रै भनेर अगाडि गएपछि दुर्घटनाहरू हुन्छ। भर्खर बङ्गलादेश घटना अरू साथीहरूले पनि उठाउनुभयो। संसदमा प्राप्त गरेको गणित मात्रै सत्य हुँदैन रहेछ नि त, एकै रातमा समाप्त हुन सक्दो रहेछ। ठिक ढङ्गले हामीले काम गर्न सकेनौँ, ठिक ढङ्गले जनतालाई सम्बोधन गर्न सकेनौँ भने। त्यसकारण जब हामीले शान्ति प्रक्रियाको कुरा गर्छौँ, यो शान्ति प्रक्रियाको कुरा गर्दाखेरि सबैलाई अटाएर लाने र कसैले पनि आफूलाई निषेध गरिएको महसुस गर्नु नपर्ने खालको व्यवहार हामीले गर्नुपर्छ। अहिले पनि हामी सबैले यो विधेयक राम्रो छ, यसमा सबै कुराहरू छन् भनिराख्दाखेरि पनि झन्डै 2000 लगभगका पूर्व सेना प्रहरीका मानिसहरू अहिले पनि राजनैतिक दलका नेताहरूको घर दैलो गरिराखेका छन्। जसले पेन्सन पकाउन 1 वर्ष बाँकी थियो, 2 वर्ष बाँकी थियो, गाउँमा गएको बेला विद्रोही पक्षले उसलाई जागिर छोड्न बाध्य बनायो अथवा उसको परिवारलाई दबाब दिएर जागिर छोड्न बाध्य पार्यो। एउटा सेना या प्रहरी जसले 14 वर्ष 15 वर्ष जागिर खाएको बेला अब 1 वर्ष अथवा 2 वर्ष सेवा गर्दाखेरि उसको पेन्सन पाक्थ्यो भने उसले बिचमा जागिर छोडेर जानुपर्ने कुनै कारण थिएन। त्यस्ता मानिसहरू मैले भने झन्डै 2000को सङ्ख्यामा अहिले पनि न्याय मागेर हिँडिरहेको छ। त्यस्तोहरूको बारेमा यहाँ चाहिँ कुनै ठोस उल्लेख भएको पाइँदैन। तर अब न्याय सम्पादन गर्ने सिलसिलामा अथवा सरकारले यस विषयहरूमा पनि ध्यान पुर्याओस् भन्ने अनुरोध गर्दै हामी फेरि पनि भन्छौँ कि यो जुन कार्यान्वयन प्रक्रियामा अगाडि जान्छ त्यसलाई हामीले होसियारीपूर्वक हेर्नेछौँ र तेस्रो पक्षका अथवा पीडित पक्षका मानिसहरूको पक्षमा हामीले चाहिँ आवाज उठाइराख्नेछौँ। धेरै धेरै धन्यवाद।
सम्माननीय सभामुखज्यू, आज हामी एउटा महत्त्वपूर्ण विषयमा सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषय बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप ऐन 2071मा संशोधन गर्न बनेको विधेयकको विषयमा र यसलाई पारित गर्नुपर्ने विषयमा छलफल गरिरहेका छौँ। र यो विषयमा छलफल गर्दाखेरि म यो मञ्चमा आउँ कि नआउँ भन्ने दुविधामा थिएँ। मैले त सोचेको थिएँ सम्माननीय प्रधानमन्त्रीजीको उपस्थिति होला। मैले सम्झेको थिएँ अरू नेताहरूको पनि यही मञ्चमा, यही हाम्रो सदनमा उपस्थिति होला। उहाँहरू जब हिँडिसकेपछि, बेन्चहरू खाली भइसकेपछि अब रेकर्डमा सुनाउने र उपस्थितहरूले सुन्ने र बेन्चहरूले पनि सुन्ने स्थिति मात्रै बन्ने भयो भनेपछि त्यही पनि बोलौँ, रेकर्डका लागि भए पनि इतिहासका प्रसङ्गहरू पनि आएका छन्। माननीय सदस्यजीहरूले, सम्माननीय प्रधानमन्त्रीजीले र त्यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि कतिपय सन्दर्भका कुराहरू राखेपछि पुरानो स्मृतिहरू ताजा भएर आए। त आजको यो समयमा म सबभन्दा पहिले यसपटकको वर्षाले पुर्याएको क्षति, जनको क्षति, धनको क्षति र त्यसै गरी विमान दुर्घटनामा मारिएकाहरू, ती सबैप्रति म अत्यन्तै दुःख व्यक्त गर्न चाहन्छु र राज्यले आफ्नो तर्फबाट गर्नुपर्ने राहतको कार्यहरू अविलम्ब, खास गरी विभिन्न ठाउँमा गाउँ डुबेका, घर बगाएका ती परिवारहरूलाई त्रिपालदेखि लिएर अरू के के सहयोगहरू गर्नुपर्दछ, तत्काल सहयोग गर्नका लागि तत्परता देखाओस्, म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू, अहिले हामी छलफल गर्दाखेरि हामीले सुनेका छौँ कि त्यस क्रममा थुप्रै व्यक्तिहरूको हत्या भएको र त्यसपछि अनेक थुप्रै व्यक्तिहरू बेपत्ता भएको बारेमा अनेक आँकडाहरू आइरहेका छन्। कतिसम्म सत्य हो, 1295 जनाको नाम बाहिर आएको छ र 73 जिल्लामा त्यस्तो युद्धबाट मारिएकाहरूको पनि सन्दर्भ छ। 64 जिल्लामा रहेकाहरूको बेपत्ता पारिएकोहरूको कुराहरू पनि आएको छ। यो सबै कुराहरूको सन्दर्भमा यो माओवादी जनयुद्धसँग सम्बन्धित कुराहरू हुने बित्तिकै मलाई पुरानो यादहरू ताजा भएर आए। कसरी यो देश चलेको होला, कसरी यो देशलाई अगाडि बढाइएको होला। 7 सालको क्रान्तिको बारेमा हाम्रा अग्रजहरूले बढ्ता भन्न सक्नुहुन्छ। हामी राजनीतिमा लागेदेखि यताको कुराहरू भन्न सक्छौँ र हामी कतिपय कुराको प्रत्यक्ष साक्षी छौँ। यहाँ एउटा सन्दर्भमा आयो, अहिलेका राजा, अहिले त राजा हुनुहुन्न, तत्कालीन समयका राजा ज्ञानेन्द्रको कुरा पनि आयो। मैले नै भेटेका थिएँ, मैले नै कुरा गरेका थिएँ कि माओवादीहरूलाई शान्ति प्रक्रियामा ल्याउँ, किनभने मैले सन्दर्भ कोट्याउनै पर्छ। पुष्पकमल दाहाल प्रचण्डसँग मेरो झन्डै 42 सालदेखि निकै लामो 40 वर्ष जति भयो राजनीतिक सम्बन्ध सम्पर्क रहिआएको छ। यस अर्थमा पनि हामीहरू आन्दोलनका विभिन्न मोर्चाहरूमा सँगसँगै अगाडि बढेका थियौँ। 2051 सालमा, 52 सालमा तत्कालीन समयमा नेकपा एमालेको अल्पमतको सरकार थियो। त्यो सरकारको प्रधानमन्त्री र रक्षा र परराष्ट्र मन्त्रीको हैसियतमा काम गर्दाखेरि मैले सोचेको थिएँ कि सबैमा एउटा सन्देश जानेछ कि शान्तिपूर्ण आन्दोलनको माध्यमबाट जनताको विश्वास जित्न सकिन्छ। विश्वभरिका सबै वामपन्थी र कम्युनिस्टहरूलाई यो सन्देश जानेछ। तर पनि आफ्नो आफ्नो ढङ्गले विभिन्न देशका कम्युनिस्ट पार्टीहरू या भनौँ व्यवस्थाको परिवर्तन गर्न चाहने शक्तिहरू सशस्त्र सङ्घर्षमा जुटेका पनि थिए। ती जुटेका शक्तिहरूले आफ्नो आफ्नो हिसाबले नयाँ नयाँ अनुभव पनि प्राप्त गरिरहेका थिए। त्यो अनुभवहरूले हामीलाई एक ढङ्गले अघि बढ्नलाई प्रेरित गरिरहेको थियो भने नयाँ ढङ्गले अघि बढाउन त नयाँ अभ्यास गरौँ भनेर मा लाग्दछ नेकपा माओवादी केन्द्रभित्र, नेकपा माओवादीभित्र नयाँ विचार विमर्शको श्रृङ्खला सुरु भयो। त्यसबारेमा म धेरै भन्न चाहन्न, म यति मात्रै भन्न चाहन्छु। मलाई अहिले पनि स्मरण भइरहेको छ कि कसरी माओवादी तत्कालीन पार्टीसँग मेरो सम्बन्ध सम्पर्कहरू भयो। 2054 सालदेखि मैले सम्झेसम्म लगातार म सम्बन्ध यही युद्धसँग जोडिएका विषयमा, माओवादी जनयुद्धसँग जोडिएका विषयको सन्दर्भमा फोन सम्पर्कबाट प्रचण्डसँग मेरो कुराकानी हुन थालेको थियो। 54 सालदेखि भइरहेको त्यो सम्बन्ध सम्पर्कको सन्दर्भमा अहिलेसम्म मैले सम्झना गरेसम्म अनेक पटक 2056 सालको माघ 28 गते पटनामा पहिलो बैठक भएको थियो। 2057 सालको वैशाख 7 गते दिल्लीमा दोस्रो भेटघाट र कुराकानी भएको थियो। 57 सालको कार्तिक 2 गते पटनामा भेटघाट कुराकानी सबै भएको थियो। त्यसपछि 58 सालको वैशाख 13 गते गोरखपुरमा भएको थियो। जुन गोरखपुरको घटनाको सन्दर्भमा मैले समय समयमा हिसिला यमीले मलाई के भन्नुभएको थियो कुराको मलाई स्मरण भएर आउँछ, त्यो मैले धेरै बताउन चाहन्न। 2058 सालको साउन 31 गते अत्यन्तै महत्त्वपूर्ण बैठक सिलिगुडीमा भएको थियो र त्यो सिलिगुडी बैठक धेरै हिसाबले चर्चित भएको थियो। त्यहाँ 6वटा वामपन्थी पार्टीका नेताहरू थिए, तर सिधा कुराकानी उहाँ र मेरो बिचमा र त्यस सन्दर्भमा वामदेव गौतमले भन्नुभएको थियो, उहाँ छुट्टै पार्टीमा हुनुहुन्थ्यो, कि तपाईँहरू दुईटाको बिचमा कुरा मिलाउनुहोस्। अहिले कमरेड प्रचण्डलाई याद छ कि छैन, 10वटा बुँदा मैले पढेर उहाँलाई सुनाएको थिएँ र त्यो सबै मैले डायरीमा नोट पनि गरेर राखेको छु, के के कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा, कसरी जनतासँग व्यवहार गर्नुपर्छ भन्ने सन्दर्भमा, कसरी निर्दोष नागरिकहरू मारिनु हुँदैन भन्ने सन्दर्भमा, यी सबै सन्दर्भका कुराहरू मैले त्यहाँ उल्लेख गरेको थिएँ। र त्यसपछि राजनीतिक दलका नेता कार्यकर्ताहरू, निर्दोष नागरिकहरू कोही पनि मारिनु हुँदैन। त्यसो हुनाले न्याय पूर्ण ढङ्गले युद्धलाई अगाडि बढाउनु छ भने पनि, ससङ्घर्षमा जानु छ भने पनि अनुचित कामहरू नहोस्। र अहिले हामी त्यही कुरा गरिरहेका छौँ कि जुन हिसाबले यो युद्धको दौरानमा घटिएका घटनाहरूको बारेमा चर्चा चलिरहेको छ कि कस्ताहरूलाई हामीले वास्तवमा केसलाई गम्भीर रूपमा लिने हो, यसबारेमा पनि कुराहरू चलिरहेको छ। हुन त अहिले विषयगत आधारमा 63,718वटा मुद्दाहरू दर्ता भएका छन्। ती दर्ता भएका मुद्दाहरूको सन्दर्भमा पनि अलग अलग किसिमको अवस्था होला। त्यसमध्ये पनि खास गरिकन गम्भीर अपराध ठानिएका केसहरू, तिनीहरूलाई कसरी लिने, कसरी दण्डित गर्ने र पीडितहरूले न्याय कसरी पाउने। अहिले पनि कतिपय पीडितहरू यस्ता छन्, उसको सम्पत्ति घर कब्जा गरिएको छ। मैसँग भन्न आएका थिए र मैले कुरा उठाएको पनि थिएँ। अहिले फिर्ता पाइसके कि पाइसकेका छैनन् थाहा छैन, तर यो स्थिति छ भने तत्काल बुझेर कमसेकम कसैको घर जग्गा कसैले अनुचित ढङ्गले कब्जा गरेर आफ्नो हातमा लिएर राखेको छ भने फिर्ता गर्ने काम गराउनै पर्छ। राज्यको दायित्वभित्र पनि पर्दछ, राजनीतिक दलको दायित्वभित्र पनि त्यो पर्दछ। त यी सबै कुराहरूको सन्दर्भमा इतिहासलाई सम्झिँदाखेरि म सम्झिरहेको छु, 2060 सालको मङ्सिर 3 गते, मङ्सिर 3 गते लखनऊमा एउटा महत्त्वपूर्ण बैठक बस्यो। लखनऊको महत्त्वपूर्ण बैठक अत्यन्तै चर्चित पनि रह्यो। त्यसपछि म लगत्तै दाङ जिल्लामा म आएँ। दाङ जिल्लाको आमसभामा मैले कार्यक्रम भाषण गर्दा गर्दै तत्कालीन गृहमन्त्री कमल थापाजीको भाषण सुने। चुनौतीको रूपमा आएको थियो, महाआतङ्कवादीहरूसँग सम्बन्ध सम्पर्क राख्नेमाथि ठुलो मुद्दा चलाइनेछ, तिनीहरूलाई गम्भीर अपराधको रूपमा दण्डित गरिनेछ। मैले त्यही दाङको तुलसीपुरको मैदानबाट भनेका थिएँ, शान्ति स्थापना गर्नका लागि, शान्तिको बाटोमा ल्याउनका लागि सबैले पहल गर्नुपर्छ। मैले पहल गरेर कुनै अपराध गरेको छैन। हिम्मत छ भने गिरफ्तार गर्नुहोस्, मलाई जेलमा कोच्नुहोस्, म जान तयार छु। कमल थापाजीलाई अहिले सम्झाए हुन्छ, म त राजा ज्ञानेन्द्रको आदेश उहाँले पालन गरेको हो। यस अर्थमा जब म लखनऊबाट फर्केर आएँ, ठ्याक्कै म नारायणहिटीमा राजदरबारमा तत्कालीन राजा ज्ञानेन्द्रसँग मेरो भेट भयो। किन मलाई बाबुराम भट्टराईजीले त्यही ठाउँमा प्रचण्ड कमलको सामनेमा भन्नुभएको थियो, तपाईँ पहल गर्नुहोस्, तीनटा शक्तिहरू एक ठाउँमा आउनुहोस्, तपाईँले नै पहल गर्न सक्नुहुन्छ गिरिजाबाबुलाई पनि, तपाईँले नै पहल गर्न सक्नुहुन्छ राजा ज्ञानेन्द्रलाई पनि, र त्यसपछि हामीलाई एउटा बाटो देखाइदिनुहोस्, हामीलाई शान्तिको बाटोमा ल्याइदिनुहोस्, हामी युद्धबाट शान्तिको बाटोमा जान चाहन्छौँ। उहाँले त्यो भनिरहँदाखेरि प्रचण्डजीले एउटा शब्द भन्नुभएको थियो, यसको मतलब हामी हारिसकेका छैनौँ। मैले बुझेको थिएँ उहाँको कुरा, तर त्यो भावना त्यो आइसकेको थियो कि अब शान्ति बाहेक अर्को कुनै उपाय छैन। यसरी 2060 सालकै कुरा हो, त्यही समयमा नै त्यो कुरा आइसकेको थियो कि शान्तिको निम्ति अगाडि बढ्नुपर्ने आवश्यकता छ। र त्यसको निम्ति पहल गर्दाखेरि मैले के बुझेँ भन्दाखेरि यो माओवादी कमजोर भएछन् कि क्या भनेर ज्ञानेन्द्रलाई लागेछ, यहीलाई उपयोग गर्नु पर्यो भनेपछि हामीलाई माइनस गर्ने, त्यसपछि पार्टीहरूलाई नियन्त्रण गर्ने र आफ्नो निरङ्कुश शासन लाद्ने दिशामा ज्ञानेन्द्र अगाडि बढेका हुन्। यो कुरालाई बुझ्नु जरुरी छ। बुझ्नु भएन भने इतिहासको महत्त्वपूर्ण पाटा तपाईँले याद गर्नुहुन्न। राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्छन्, के के कुराले कसले कसरी उत्प्रेरित गर्छ त्यो बुझ्न सक्नु भएन भने तपाईँ भोलिको घटनाक्रम कसरी घट्छ भन्ने कुराको पनि अनुमान गर्न सक्नुहुन्न। हो, त्यसै सिलसिलामा 62 सालको कार्तिकको 5 र 6 गते रोल्पाको घरती गाउँमा लोसेवाङमा वामदेव गौतमलाई मलाई बोलाउनु भएको थियो प्रचण्डले, तपाईँ आउनुहोस्। मैले भने म जान्न, म मेरो वरिपरि मेरो साथमा सेक्युरिटी गार्ड हुन्छन् जहिले पनि, मलाई सेक्युरिटी गार्डले छोड्दै छोड्दैनन्, त्यसो हुनाले म त्यो रोल्पामा जान सक्दिनँ, बरु आउनुहुन्छ भने आउनुहोस्, यहीँ नेपालगञ्जको कुनै गाउँमा व्यवस्था गरौँला। यहाँ हाम्रो धवल शमशेर मान्यजी हुनुहुन्छ, उहाँकै घरमा सोचेका थिएँ उहाँलाई बोलाएर कुराकानी गरौँला भनेर। अहिले त राप्रपामा जानुभएको छ, त्यतिखेर हाम्रै पार्टीमा हुनुहुन्थ्यो। भनेपछि उहाँकै घरमा राखेर कुराकानी गरौँ कि भन्ने लागेको थियो। र म यो सम्झना गराइदिउँ, राति उहाँको घरमा म बास बसेँ र बिहान बोर्डर पार गरेँ। बोर्डर पारको त्यो मा चाहिँ त्यसपछि बस चढेर अनि लखनऊ गएको थिएँ। लखनऊको क्रममा कुराकानी सकेर त्यहाँबाट सिधै फर्केर दाङ पुगेको थिएँ। हो 62 सालको 5 र 6 गते। त्यसपछि उहाँले बोलाइसकेपछि मैले वामदेव गौतमलाई, हाम्रो पार्टीको नेतालाई उहाँलाई पठाएँ। उहाँ र युवराज गेवाली दुवैजना जानुभयो र 6 बुँदे लिखित सहमति गर्नुभयो। हाम्रो पार्टीभित्र विवाद भयो र कारवाही गर्नुपर्छ भन्ने अरू कोही होइन, अहिलेका सम्माननीय प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्थ्यो। त्यो बेला किन कारवाहीको कुरा गर्नुभयो त? हो, अवश्य पनि माओवादीका कतिपय काम गतिविधि व्यवहारबाट उहाँ बढी आक्रोशित हुनुहोला। हामी थोरै प्रफुल्ल थियौँ त, तर हामी के सोचिरहेका थियौँ भने पोलिटिकल मानिसहरू हुनुहुन्छ, पोलिटिकल पार्टी हो त्यो, पोलिटिकली कन्भिन्स गर्नुपर्दछ, एउटा बाटोको निकास दिनुपर्छ। किन यही बाटोको निकासको सिलसिलामा म विभिन्न देशको भ्रमण पनि गरेँ। देशको भ्रमण गर्ने सिलसिलामा म नर्वे गएँ, म युरोपका विभिन्न देशहरूमा गएँ, शान्ति प्रक्रियाका विज्ञहरूसँग भेटेँ, ल्याटिन अमेरिकाको अनुभवहरूको बारेमा मैले धेरै धेरै यस्ता गोष्ठी सेमिनारमा भाग पनि लिएँ। श्रीलङ्कामा गएँ, श्रीलङ्काको राष्ट्रपतिलाई भेटेँ, श्रीलङ्काको प्रधानमन्त्रीलाई भेटेँ, श्रीलङ्काको विपक्षी दलका नेतालाई भेटेँ र त्यहाँ पछि गएर त्यहाँको जेबिपी जो त्यहाँ युद्ध चलाइरहेकोलाई कसरी त्यहाँ व्यवस्थापन गरियो, अनि त्यसपछि एलटिटिई तिनीहरूलाई कसरी वास्तवमा उनीहरूले ट्याकल गरे, हामीले पनि कसरी ट्याकल गर्नुपर्छ, कसरी डिल गर्नुपर्छ। हो, यी सबै कुराहरूको परिप्रेक्ष्यमा नै 2062 सालको 62 सालमा दिल्लीमा महत्त्वपूर्ण सम्झौता भएको छ। कसैको मुखबाट आएन, हाम्रो प्रचण्डजी कमरेडले त भन्नु होला भनेको उहाँले पनि बिर्सिनु भएछ। मङ्सिर 3 गते भएको जुन सहमति कार्तिकको अन्तिम हप्तामा हामी पुगेका थियौँ त्यहाँ, र त्यो अन्तिम हप्तामा मैले उहाँलाई फोन गरेँ, तपाईँ आउनुहोस्, दिल्ली आउनुहोस् र बसेर कुराकानी गरौँ। किनभने दिल्लीमा मैले कम्युनिस्ट पार्टी मार्क्सवादीका नेताहरूसँग कुरा गरेका थिएँ, उहाँहरूको ठाउँमा बसेर कुराकानी गरौँला भनेर, त्यहाँ भएन भने केरला जाउँला भनेर, केरलाको ब्याकवाटरमा उहाँहरूले व्यवस्थापन गरौँला त्यहाँको सरकारको सहयोगबाट। सरकार भनेको वामपन्थीको सरकार, त्यहाँको आधिकारिक सरकार, त्यहाँको केन्द्रीय सरकार होइन, कम्युनिस्ट पार्टी हाम्रो भ्रातृत्व सम्बन्ध भएका पार्टीको सहयोग। यो बाहिर हल्ला के चलेको हुन्छ भन्दाखेरि भारतको निर्देशनमा, भारतको इसारामा, भारतको सहमति लिएर नेपालका पार्टीहरूले गरे, त्यो होइन। नेपालका पार्टीहरूले देशको समस्यालाई आफै हल गर्नुपर्छ, उनीहरू गर्न सक्छन्, त्यो क्षमता छ उनीहरूमा, खुबी छ त्यो उनीहरूमा, समझदारी छ उनीहरूमा। यो भने वास्तवमा हामीले देखाउन चाहेका पनि थियौँ, देखायौँ पनि, र अत्यन्तै महत्त्वपूर्ण त्यो बैठक बस्यो र त्यसपछि हामीले सहमति गऱ्यौँ। सहमति गर्दाखेरि मैले चर्चा गर्नै पर्छ, मेरो सहयोगीको रूपमा अहिलेका प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्थ्यो, कृष्णप्रसाद सिटौलाजी हुनुहुन्थ्यो। अनि त्यो सहमतिको कागज लिएर म यहाँ आएँ। शेरबहादुर, हाम्रो माननीय शेरबहादुरजी त्यो बेला थुनामा हुनुहुन्थ्यो, उहाँलाई गएर त्यो कागजको बारेमा छलफल गरियो। उहाँले केही शब्द थपौँ भन्नुभयो। उहाँको कार्यवाहक अध्यक्ष त्यतिखेर गोपालमान श्रेष्ठ हुनुहुन्थ्यो। उहाँलाई जिम्मा दिनुहोस्, तपाईँ यहाँ थुनामा बसेर नगर्नुहोस्, जिम्मा दिनुहोस् भनेपछि उहाँले जिम्मा दिनुभयो। अनि बल्ल सहमतिको अन्तिम बिन्दुमा हामी पुगेका। त्यस हुनाले साना दुःखले आर्ज्या यो मुल्क होइन भने जस्तै साना दुःखले ल्याएको यो शान्ति प्रक्रिया होइन। सबैलाई चेतना भयो, सबैलाई यो थाहा हुनुपर्दछ। त्यस हुनाले गर्दाखेरि नहुने कुरा केही पनि छैन। त्यस हुनाले कुरो के हो भने मन सफा हुनुपर्छ, देशको माया हुनुपर्छ, जनताको माया हुनुपर्छ। यो सबै कुराहरूको सन्दर्भमा अनि हामीले सोच्दै जाँदाखेरि बल्ल 63 सालको कार्तिक 22 गतेका दिनमा यही बालुवाटारमा गिरिजाबाबु हुनुहुन्थ्यो, 7 दल र माओवादीको बिचमा सम्झौता भएको थियो। अनि बल्ल त्यसपछि कार्तिकमा सम्झौता भइसकेपछि मङ्सिरको 5 गतेका दिनमा यही ठाउँमा, यही हलमा शान्ति सम्झौताको कागजमा हस्ताक्षर भएको थियो। त्यो हस्ताक्षर हुँदाखेरि मेरो एउटा राय थियो, त्यहाँ दुईटा पक्षको मात्रै लेख्ने होइन, हामी सहभागी भएकालाई पनि कमसेकम साक्षी राख्नुहोस्। तर सानो चित्त भएका साथीहरूले राख्नै मान्नु भएन। इतिहासमा अरूको नाम दर्ज होला कि भन्ने डराएर होला, होइन, त्यस्तो गर्नु हुँदैन। त्यो हाम्रै साथीहरूले पनि गल्ती गरेका हुन्, उनीहरूमा पनि थियो सानो चित्त थियो, सानो भावना थियो। त्यसले गर्दाखेरि त्यही पनि म साह्रै रिसाएको थिएँ। पछि गिरिजाबाबुको फोन आयो, कर्ण प्रचण्डको फोन आयो, तपाईँ आउनुहोस् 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 पर्खिरहेका छौँ भनेपछि मेरो फोटो हेर्न रिसाएको फोटो छ। म रिसाएको बेलामा मेरो अनुहार अलिक बिग्रिएको हुन्छ, त्यसो हुनाले त्यो रिसाएको फोटो त्यहाँ देख्नु होला त्यहाँ। र मेरो कोट सोट लगाएको छैन, ज्याकेट लगाएको छु म। आज जाँदै जान्न त्यहाँबाट, म पनि एक्लै खालको मान्छे छु। खुसी भएपछि अत्यन्तै खुसी, रिस उठेपछि वार पार गरिदिने। त्यसपछि चाहिँ त्यही स्थितिभित्र एउटा अवस्था भएको थियो। मैले तपाईँहरूलाई मनको बह कसैलाई नकह भनिन्छ, तर यहाँ संसदमा कह भनेको हुनाले मैले कहेको हुँ। वास्तवमा भन्ने हो भने यो जब शान्ति प्रक्रियामा जब हामीले हस्ताक्षर गऱ्यौँ, सारा देश खुसी भयो, सन्तोषको सास फेर्यो, दुनियाँका सामु हामीले देखाउने नयाँ स्थिति बन्यो। विभिन्न ठाउँमा चाहिँ त्यसपछि हामीले चर्चा गर्न थाल्यौँ, नेपालको आफ्नो यो होम प्रोडक्ट हो, यो नेपालको आफ्नो उपज हो, यो हामी नेपालीहरूले गरेको यो एउटा नयाँ नमुना काम हो यो। र यसलाई लिकन म अनेकौँ अनेकौँ सेमिनारमा मैले भाग लिएँ, नेपालको अनुभवको चर्चाहरू पनि गरियो। र त्योभन्दा पहिले जब म प्रधानमन्त्री हुँदाखेरि अर्को ठुलो चुनौतीको स्थिति बन्यो। त्यो चुनौतीको धेरै कुरा म भन्न चाहन्न, यति मात्रै भन्न चाहन्छु। त्यो बेलामा पनि बाहिरका शक्तिहरू यहाँ नेपालमा हाबी हुन खोजेका थिए र मैले नै भनेका थिएँ, तपाईँहरूले जति भूमिका खेल्नुभयो धन्यवाद छ, तपाईँलाई धेरै समय राख्न मिल्दैन, तपाईँलाई बिदा गरिदिन्छ।
बिदा गर्ने कुरा गरिसकेपछि मलाई धम्की आयो कि तपाईँ you the prime minister, you have to appear before the international court भनेर मलाई धम्की आएको थियो। किन? यदि यहाँबाट अनमिन फिर्ता भयो भने नेपालको सरकारले, नेपालका पार्टीहरूले यसलाई व्यवस्थापन गर्न सक्दैनन्, तिमीहरूमा त्यो खुबी क्षमता छैन भन्ने आशयबाट बनेका थिए। ठ्याक्क मैले सम्झेका थिएँ कि कसरी जब हामीले अन्तिम आन्दोलन गर्दाखेरि त्यो बेलामा विभिन्न देशका राजदूतले भनेका थिए, नेताहरूले भनेका थिए, तपाईँहरूबाट कुनै आन्दोलनको नेतृत्व सम्भव छैन, people are not behind you. मैले भनेका थिएँ, we will show you the people still respect us and people are behind us. त्यसपछि हामीले आन्दोलनलाई अन्तिम समयमा सफल बनाएर गणतन्त्र ल्यायौँ। त्यही हिसाबले यो पनि बारेमा मैले भने, तपाईँले भन्नु एउटा कुरा हो, but you don't know the Maoist leaders, you know these people for the last few years only. तर म त दशकौँदेखिको सम्बन्ध सम्पर्कमा रहेको मान्छे र नेपाललाई कसरी म्यानेज गर्नुपर्दछ हामी जान्दछौँ। Nothing will happen here, केही पनि हुँदैन। Not even a single drop of blood will shed on the ground. एक थोपा रगत पनि यहाँ मैदानमा झर्ने खस्ने छैन। ढुक्क हौ, जाऊ, हामी आफ्नो देशलाई म्यानेज गर्न सक्छौँ। कत्रो ठुलो चुनौती थियो त्यो बेलामा, त्यो चुनौतीको सामना हामीले गरेर इतिहास रचेका छौँ, इतिहास रचेका छौँ। यसमा म गौरव बोध गर्दछु। तर मलाई दुःख लाग्दछ एउटा कुरामा, जसरी हामीले नेपालको शान्ति प्रक्रियाको प्रशंसा गर्दै संसारमा हिँडेका थियौँ, त्यो बेलामा नै हामीले यो सत्य निरूपण आयोग इत्यादि बेपत्ता आयोग बनाएर टुङ्ग्याइदिनु पर्दथ्यो। हामीले 2-4 वर्षभित्र नै टुङ्ग्याइदिनु पर्दथ्यो। दक्षिण अफ्रिकाले एउटा उदाहरण प्रस्तुत गरेको थियो र हाम्रो पटक पटक मेरो र कमरेड प्रचण्डको बिचमा छलफल भएको थियो, जाउँ हामी दक्षिण अफ्रिका, त्यहाँका राष्ट्रपतिसँग, त्यहाँका सबै स्टेक होल्डरसँग बसेर कुराकानी गरौँ, उनीहरूको अनुभवबाट सिकौँ। र मैले कोलम्बियाको राष्ट्रपतिसँग कुराकानी पनि गरेँ। कोलम्बियाका विद्रोहीले मलाई तपाईँ जहाँ आउनुहोस् भनेर भने, रुवान्डाका विद्रोहीहरूले मलाई रुवान्डामा र अफ्रिकाका अरू देशहरूमा पनि आउनुहोस्, नेपालको शान्ति प्रक्रियामा तपाईँले भूमिका खेल्नुभएको हुनाले म तपाईँको संलग्नताको हामी आशा गरेका छौँ। मैले भने म नेपाल छोडेर जाने पक्षमा छैन, आउनु सेमिनारमा म कुराकानी गरौँला, तर म समय दिइदिकन जान सक्दिनँ। अर्थात् नेपालको कति ठुलो चार्म थियो नेपालको, अहिले पनि त्यो विषयको सन्दर्भमा यसरी शान्तिपूर्ण ढङ्गले सारा देश नै बनाउ एकदम आतङ्कित भएको स्थितिलाई हामी आफैले मेहनत गरेर बुद्धि पुर्याएर, यसमा म कमरेड प्रचण्डलाई धन्यवाद दिन चाहन्छु। ठ्याक्क उहाँले आँट गर्नुभयो। आँट गर्दाखेरि कहिलेकाहीँ एकदम धेरै छलाङ मार्नुहुन्छ, त्यसले पनि बिगार्छ, त्यो चाहिँ ख्याल गर्नु होला। कसैले मिठो कुरा गरिदिन्छ, त्यसमा फक्किहाल्नुहुन्छ, सँगै जान्छौँ स्वर्ग भनिन्छ, त्यसपछि पुग्नुहुन्छ नरक। यो सबै कुरामा होस गर्नुहोला। त्यसो भएको हुनाले चाहिँ अनुभवहरू शिक्षाबाट शिक्षा लिनु पनि जरुरी पनि छ। सम्माननीय प्रधानमन्त्री यहाँ भइदिएको भए कति राम्रो हुन्थ्यो होला। उहाँले के कुरा ल्याउनु भयो भन्दाखेरि कि अहिले त हामीले संविधान संशोधन गर्न खोजिरहेको छौँ, क्या मिठा कुरा छ। अनि मध्यरातमा हस्ताक्षर गर्ने हो, दुई दलीय शासन ल्याउन खोजेको हो। दुई दलीय शासन नेपालमा आउन सक्दैन, आउन हामी दिँदैनौँ। बहुदलीय व्यवस्था हामीले ल्याएका हौँ, बहुदलीय व्यवस्था यहाँ रहन्छ। बहुदलीय लोकतन्त्रलाई, बहुदलीय गणतान्त्रिक लोकतन्त्रलाई, सङ्घीय लोकतन्त्रलाई हामी अझै समृद्ध बनाउन चाहन्छौँ। अनुभवको आधारमा त्रुटि कमजोरीलाई सुधारेर, तर कति समयपछि के छलफलको विषय बनाउनु पर्दैन थियो, के बोलाउनु पर्दैन थियो, मध्यरातमा कागजमा सही गर्नु पर्थ्यो? यसबाट नियत के हो भन्ने कुरा बुझ्न सकिन्छ। हाम्रो शेरबहादुर मान्य पनि धेरै सोझो हुनुहुन्छ, उहाँले त्यति बुझ्दै बुझ्नुहुन्न जस्तो पनि लाग्छ, बुझ्न त फेरि सिपालु हुनुहुन्छ नसिपालु। र ख्याल गर्नुहोस्, यो दुई दलीय शासनको कुराले देशलाई नोक्सान पुर्याउँछ, कोही सहनेवाला छैनन्। यस अर्थमा म सुनिरहेको छु एकदम ठुल्ठुलो प्रवचनहरू, दुई दलीय प्रणाली नेपालमा स्थापित गर्नुपर्छ, अरू पार्टीहरूको कुनै काम छैन, त्यसको कुनै भूमिका हुँदैन, त्यसको कुनै महत्त्व छैन। यो सबै कसैलाई लागेको छ भने त्यो भ्रमबाट मुक्त हुनुहोस्। अहिले एउटा घन्टी बजेको छ, यो रासोपाको भनेको होइन है, बङ्गालको घटनाले सबैलाई सचेत बनाएको छ, सचेत बनाएको छ। कुनै किसिमको तानाशाही नेपालमा चल्न सक्दैन, टिक्न सक्दैन। त्यसो हुनाले कुरा लोकतन्त्रको व्यवहार, त्यसपछि प्रतिगमनको, अधिनायकवादको, दुई दलीय शासनको, दुई दलीय नाममा एकदलीय शासनको दिशामा जाने कुरा नेपाली जनतालाई स्वीकार्य छैन। विगतमा हामीले भोगिसकेका छौँ। कुरा एउटा, काम अर्को, कुरा मिठा, कुरा चिप्ला, काम खसरा। त्यसो हुनाले त्यस्तो हो नहोस्। यस अर्थमा पनि अब शान्ति प्रक्रियाको कुरालाई अन्तिम अन्तिम मोडमा पुर्याउन खोज्दाखेरि धेरै ढिलाइ नगरौँ। धेरैचोटि हामीले दुई दुई पटक हामीले दुईटै आयोगमा पदाधिकारी नियुक्त गऱ्यौँ, राज्यको सम्पत्ति खेर गयो, धेरै परिवारहरू, पीडित परिवारहरू बिजोग र बिचल्लीमा रहेका छन्, उनीहरू न्यायको प्रतीक्षामा रहेका छन्। त्यसैले जघन्य अपराध गर्नेले दण्ड पाउनुपर्छ, तर दण्ड दिने नाउँमा पुराना कुरालाई थन्क्याइ राखेर अनि बदलाको भावनाबाट चल्ने काम पनि गर्नु हुँदैन। त्यसो हुनाले पीडितको समस्यालाई महत्त्व दिँदै अनि त्यसपछि अरू यो सिङ्गो समस्यालाई समाधान गर्ने कुरामा गयौँ भने अनि दक्षिण अफ्रिका पछिको राम्रो उदाहरण हामी यहाँ देखाउन सक्छौँ। कोलम्बियाले पनि देखाएको छ, अरू देशहरूले पनि यो बाटो अपनाएका छन्। यस अर्थमा यसलाई विलम्ब नगरिकन यस सम्बन्धी जुन हामीले विधेयक ल्याएका छौँ, विधेयकलाई पारित गर्ने कुराको पक्षमा हाम्रो पार्टी पनि रहेको छ। र त्यसै गरी अरू प्रक्रियालाई अघि बढाउने कुराको सन्दर्भमा दुईटा तिनवटा नेताको मात्रै यो चोचो मुसो मिलाउने काम नगर्नुहोस्। तपाईँहरू तिनवटालाई मिलाएपछि भइहाल्छ भन्ने ठान्नु भएको छ, किन सङ्ख्याको दम्भ होला, सङ्ख्याको दम्भ नराख्नुहोस्। त्यसो हुनाले यहाँ सङ्ख्याका कुरा आइसकेपछि अरू कुरा पनि आउँछन्। त्यसो हुनाले अरूको पनि उपस्थितिको कुनै अर्थ छ, अरूको ज्ञानको केही अर्थ छ, अनुभव केही अर्थ छ। यही ज्ञान अनुभवको लागि नै यत्रो हाउस बसेको छ। जनताको प्रतिनिधिको हैसियतले हामी यो सदनमा उपस्थित भएका छौँ। मुलुकको समस्यालाई उजागर गर्नका लागि, मुलुकको समस्यालाई समाधान गर्नका लागि आम नेपाली जनताले हामी एउटा आशा र अपेक्षा गरेका छन्। त्यसो जनताका पीडा र वेदनालाई कसरी सम्बोधन गर्ने, यी थुप्रै थुप्रै समस्याहरू छन्, त्यसबारेमा मैले आज भनिरहनु परेन। सहकारी पीडितका कुरादेखि लिएर मिटर ब्याज पीडितका कुराहरूसम्म, अनेक जनताको चाहिँ समस्यादेखि लिएर बेरोजगार युवाका कुरादेखि लिएर विदेश पलायन गर्ने कुराहरूका सम्म, अनि त्यसपछि अनेकौँ हिंसाका वारदातहरूदेखि लिएर जनताका अनेकौँ वेदनाका कुराहरूसम्म त्यसबारेमा आज चर्चा गर्नु आवश्यक छैन। एउटा महत्त्वपूर्ण काम आज हामी गर्न गइरहेका छौँ। यसले एउटा नयाँ इतिहास रच्नेछ। अब विलम्ब नगरौँ, छिटोभन्दा छिटो यो सङ्क्रमणकालीन न्यायसँग जोडिएको र त्यसपछि जोडिएको सबै दुईटै कामहरूलाई हामी चाहे त्यो बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्ने कुरा होस् या सत्य निरूपण र मेलमिलापको कामलाई सम्पन्न गर्ने कुरा होस्, त्यसमा सबैको सहयोग चाहिन्छ। किनभने तत्कालीन नेकपा एमालेसँग जोडिएका, अहिले पनि हाम्रो पार्टीसँग जोडिएका अनेक पीडितहरू छन्, ती पीडित परिवारहरू छन्, गाउँका गाउँहरू पनि छन्। उनीहरूको पक्षमा हामीले भूमिका खेल्नुपर्ने, सहयोग गर्नुपर्ने आवश्यकता रहेको छ। यस अर्थमा हाम्रो सहयोग पूर्ण रूपमा रहने एउटा प्रतिबद्धता समेत व्यक्त गर्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
सभामुख महोदय, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयकबारे आफ्नो मत राख्न चाहन्छु। नेपालमा बहुदलीय प्रजातन्त्र वा लोकतन्त्रको वकालत गर्ने पहिलो व्यक्ति नेपाली कङ्ग्रेसका बीपी कोइराला हुनुहुन्थ्यो। कम्युनिस्ट दाबी गरी संसदीय चुनावमा बहुमत ल्याएर सरकारमा पुग्ने संशोधनवादी विचार ल्याउने पहिलो व्यक्ति मार्क्स एङ्गल्सको मृत्युपछि उहाँहरूकै शिष्य जर्मनीका बर्नस्टिन हुन्। प्रतिगमन विरोधी आन्दोलन कुनै व्यक्तिको नेतृत्वमा भएको होइन, सारा जनताको सहभागितामा सम्पन्न भएको हो। पुँजीवादी प्रजातन्त्र वा गणतन्त्र पूर्ण उपलब्धि होइन। संविधान निर्माणको बेला नेपाल मजदुर किसान पार्टीले प्रस्तावनासहित 71वटा धारामा संशोधन पेश गरेको हो।
हाम्रो संशोधनमा उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकीकरण गर्ने, शिक्षा स्वास्थ्य सेवा निशुल्क गर्ने, युवालाई स्वदेशमा रोजगारी दिने, मजदुर किसानलाई पनि एक समय विश्वविद्यालय जान पाउने व्यवस्था गर्ने, ठुल्ठुला भ्रष्टाचारी र मानव अधिकारको गम्भीर उल्लङ्घन गर्नेहरूलाई मृत्युदण्डको सजाय समेत दिने, नेपालको लिम्पियाधुरा सहितको क्षेत्रफल संविधानमा उल्लेख गर्ने लगायत थिए। संविधान संशोधन अब गर्ने भए यी विषयलाई समेट्नु जरुरी छ। बहुदल लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रको अर्थ सरकारी जग्गा, कमल पोखरी, वन जङ्गल, गिरिबन्धु टी स्टेट, ललिता निवास, बाँसबारी जग्गा, टिकापुरको जग्गा, गोकर्ण रिसोर्टको जग्गा, जङ्गल, थबैको सरकारी कमल पोखरी लगायत देशभरिका सरकारी कमल पोखरी, जङ्गल, पर्ती जग्गा व्यक्तिको नाममा दर्ता गरिदिने होइन। कोशी, गण्डक, महाकाली, माथिल्लो कर्णाली, अरुण तेस्रो लगायत पश्चिम सेती, फुकोट कर्णाली, कर्णाली चिसापानी लगायतको पानी र बिजुली लगायत जनताको सम्पत्ति भारतीय एकाधिकार पुँजीको कम्पनीलाई दिने पनि गणतन्त्र वा लोकतन्त्र होइन। देशको सार्वजनिक ऋण 24 खर्ब बढी पुर्याउने, चालु खर्च पनि राजस्वबाट नउठ्ने, नपुग्ने, 80 लाख बढी नेपाली युवालाई वैदेशिक रोजगारीको नाउँमा विभिन्न बहुराष्ट्रिय कम्पनीको सस्तो ज्यामी बन्न पठाउने, कुल बजेटभन्दा बढी व्यापार घाटा बनाउने, कृषि प्रधान देश दाबी गरी दाल चामल तरकारी फलफुल समेत भारत र अन्य देशबाट आयात गर्ने प्रजातन्त्र र गणतन्त्र हुन सक्दैन। विमानस्थल सुन तस्करको कब्जामा दिने कसरी प्रजातन्त्र वा लोकतन्त्र हुन सक्छ? पूर्वाधार भएको खोप विश्वविद्यालयको विधेयक पारित नगरी पूर्वाधारै नभएका विश्वविद्यालयहरू पारित गर्नु कसरी प्रजातन्त्र र गणतन्त्र हुन्छ? अमेरिकी राष्ट्रपतिले कुनै संवैधानिक राजाभन्दा कम अधिकार प्रयोग गर्दैन। अल्पसंख्यकले बहुसंख्यकलाई शोषण र शासन गर्ने पुँजीवादी गणतन्त्र माओवादी जनयुद्धको लक्ष्य हो र? यो विधेयकमा माओवादी जनयुद्धको माग के हुन्? सशस्त्र द्वन्द्वका नेताहरू को को हुन्? सशस्त्र द्वन्द्वको लागि लडाकु तालिम कहाँ भयो? हात हतियार कहाँबाट प्राप्त भयो? युद्ध विराम लगतै ती हात हतियार ट्रकका ट्रक कहाँ फिर्ता लगियो? सशस्त्र द्वन्द्वका कुन कुन माग पुरा भयो र कुन कुन माग पुरा भएन? माओवादी नेताहरू नै 20 अर्ब रुपियाँको हिसाब पारदर्शी नभएको, लुटेका किलोका किलो सुन बेपत्ता भएको र माओवादी नेता केही नेताहरूले कब्जा गरेको दाबी गरिरहेको यो विषय के गर्ने हो? माओवादीको सशस्त्र द्वन्द्वपछि पनि नेपालको खुला सिमानामा अतिक्रमित 60,000 हेक्टरभन्दा बढी भूमि किन फिर्ता भएन? कुनै पनि सङ्घर्षको महत्त्व माग पुरा भएपछि मात्र पुष्टि हुन्छ। द्वन्द्वका शहीदप्रति श्रद्धाञ्जली र घाइतेको सुस्वास्थ्य कामना गर्नु द्वन्द्वपछि प्रधानमन्त्री भएकाहरूको कर्तव्य यो हुन सक्दैन। शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुर्याउने भनेको द्वन्द्वमा संलग्न सत्ता र विद्रोही नेताको मुद्दा मिलापत्र गर्ने होइन। के द्वन्द्वमा संलग्न नेताहरू पालै पालो 4 पटक 5 पटक 1 पटक वा फेरि थप प्रधानमन्त्री हुने तयारी नै नेपालको मौलिक शान्ति प्रक्रिया हो र? 2072 सालमा संविधान निर्माणको बेला देश र जनताका विषय एकातिर पन्छाएर संसदवादी दलहरू पालै पालो प्रधानमन्त्री हुने सहमतिमा संविधान घोषणा गरिएको किन होइन? द्वन्द्वको बेला कपालमा जेल लगाएर विदेशमा बसेको र आन्दोलनको बेला गणतन्त्र विरोधी भनी आरोप लगाउनेहरू संसदवादी नेताहरू टिआरसीमा रातारात कसरी मिले? प्रधानमन्त्रीजीले यो विधेयकमा 2 दिन ब्रिफिङपछि मात्र सन्तुष्ट हुनुभएको खुलासा भयो। संसदमा 2 घण्टा छलफल गरी यो विधेयक पारित गर्नु पर्याप्त हुने छैन। सबै सांसदहरूलाई बोल्ने मौका दिनुपर्छ, छलफल चालु राख्नुपर्छ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज हामीले टिआरसी विधेयकमा छलफल गर्दैछौँ। नेपालमा सत्ता पक्ष र प्रतिपक्षका ठुला दलहरूका बीचमा शान्ति प्रक्रिया टिआरसीको प्रश्नमा जुन सहमति भएको छ त्यसप्रति हाम्रो पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। माओवादीको नेतृत्वमा भएको सशस्त्र कारबाहीलाई हामीले कहिल्यै पनि जनयुद्ध मानेका थिएनौँ र त्यसलाई उग्र वामपन्थी भड्काव नै भएको घोषित गरेका थियौँ। किनभने त्यो सशस्त्र कारबाही मार्क्सवादी लेनिनवादी सिद्धान्त र परिस्थितिको ठोस विश्लेषणमाथि आधारित थिएन।
त्यसैले त्यसको परिणाम दक्षिणपन्थी भड्काव हुनु अवश्यम्भावी थियो र त्यही पनि भयो। त्यही कारण हो 20 महिनामा पदको लागि दुईचोटि बालकोट, दुई पटक बुढानीलकण्ठ। यो जनयुद्ध थियो। यो अरू अरू देश जनयुद्ध हुँदाखेरि यस्तै हुन्छ। जनयुद्ध सकिएपछि त्यो सशस्त्र द्वन्द्वको क्रममा एकातिर माओवादी र अर्कातिर सत्ता पक्ष दुवैतिरबाट निर्दोष जनतामाथि भएका हिंसात्मक कारबाही, मानव अधिकारको हनन, महिलामाथि यौन उत्पीडन वा अपराधजन्य अन्य विभिन्न कारबाहीहरूको हाम्रो पार्टीले सुरुदेखि नै विरोध गर्दै आएको थियो। माओवादी र सरकारको बीचमा भएको शान्ति सम्झौतापछि उनीहरू दुवै पक्षद्वारा एक अर्काका विरुद्ध गरिएका हिंसात्मक कारबाहीहरूबारे कुनै कारबाही गर्नुपर्ने आवश्यकता भएन। तर त्यो सम्झौताका कारणले उनीहरू दुवै पक्षद्वारा निर्दोष जनतामाथि गरिएका मानव अधिकारको हनन वा अपराधजन्य कारबाहीहरू स्वत खारेज हुँदैनन्। तिनीहरूबारे उच्चस्तरीय तथा निष्पक्ष छानबिन गरेर अपराध अनुसार दुवै पक्षका सम्बन्धित व्यक्तिहरूलाई दण्ड सजाय गरिनुपर्दछ भन्ने हाम्रो सुरुदेखि नै मत रहँदै आएको छ र अहिले पनि हाम्रो त्यही अडान छ। विस्तृत शान्ति सम्झौता सम्पन्न भएको 18 वर्ष बितिसक्दा पनि सङ्क्रमणकालीन न्याय सम्बन्धी काम अझै बाँकी रहनु निश्चित रूपले दुःखद कुरा हो। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कानुन र संरचना निर्माण गर्ने प्रयत्न भए पनि ती कानुन र संरचनाको मुख्य भूमिका भनेको दोषीहरूलाई बचाउन नै केन्द्रित रह्यो। विवादित ऐन र संरचनाका कारणले द्वन्द्व पीडितहरूले न्याय पाउन सकेका छैनन्। त्यसैले हाम्रो दलले चाँडोभन्दा चाँडो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कानुन पारित गरेर सशस्त्र द्वन्द्वको कालमा मानवता विरुद्ध तथा युद्ध अपराधमा संलग्न व्यक्तिहरूलाई सजायको दायरामा ल्याउन, समाजमा दण्डहीनतालाई अन्त्य गर्न, पीडितहरूलाई न्यायोचित क्षतिपूर्ति उपलब्ध गराउन पर्ने, समाजमा मेलमिलापको वातावरण सिर्जना गर्ने कुरामा जोड दिन्छ। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित ऐन कानुन द्वन्द्व पीडित सर्वोच्च अदालत र अन्तर्राष्ट्रिय समुदायको चासो रहेका छन्, जुन सही छन्। गम्भीर अपराधमा क्षमादान नहुने सुनिश्चितता, क्षमता दान दिन मिल्ने सामान्य प्रकृतिका अपराधमा पनि पीडितले सुनिश्चित हुन पाउने र सशस्त्र द्वन्द्व स्वतन्त्र समितिको अधिकार, अहिले अदालतमा विचाराधीन मुद्दा सङ्क्रमणकालका आयोगमा सर्न नसक्ने व्यवस्था, बलात्कार, यौन हिंसा तथा बेपत्ता पार्ने अपराधमा हदम्यादको तगारो हटाउने रहेको छ। तर तीन दलको सहमतिले तयार पारेको प्रतिवेदनले पनि ती चारवटा चासोलाई सम्बोधन गर्न सकेको छैन। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 71लाई सम्बोधन गर्न बनेको विधेयक 81 को दफा 2 को उपदफा 4 को खण्ड ङले मानव अधिकारको उल्लङ्घन तथा विधेयकको दफा 2 को उपदफा 5 को खण्ड 1 ले मानव अधिकारको गम्भीर उल्लङ्घन परिभाषा गरेको छ। सर्वप्रथम त मानव अधिकारको उल्लङ्घनलाई सामान्य तथा गम्भीर उल्लङ्घनका विभाजन वर्गीकरण गर्नुका पछाडि राज्यको उद्देश्य सशस्त्र द्वन्द्वको क्रममा निशस्त्र जनता वा सशस्त्र द्वन्द्वरत पक्षका निशस्त्र व्यक्तिहरूमाथि द्वन्द्वरत पक्षले गरेको युद्ध अपराध वा मानवीय कानुनको उल्लङ्घनमा संलग्न अपराधीहरूलाई घुमाउरो प्रकारले उन्मुक्ति दिने रहेको छ, जसलाई समर्थन गर्न सकिन्न। मानव अधिकारको सामान्य उल्लङ्घनले समेटेका अपराध र केही विशेषण गरेर मानव अधिकारको गम्भीर उल्लङ्घनभित्र समेटिएका अपराध एउटै प्रकृतिका छन्। त्यो हत्यालाई सामान्य प्रकारको मानव अधिकारको उल्लङ्घन र नियतपूर्वक वा स्वेच्छाचारी रूपमा गरिएको हत्यालाई गम्भीर प्रकारको मानव अधिकारको उल्लङ्घन वर्गीकरण गरिएको छ। हत्या गर्दा दयाभाव नभएर क्रूर मनोविज्ञानले भूमिका खेलेको हुन्छ। त्यसैले हत्या जस्तो गम्भीर अपराधलाई समेत सामान्य हत्या तथा नियतपूर्वक वा स्वेच्छाचारी रूपमा गरिएको हत्याको रूपमा वर्गीकरण गर्न मिल्दैन। हत्या आखिरी हत्या नै हुन्छ। तीन दलले सहमति गरेर तयार पारेको विधेयकमा मुलुकमा सुशासनको स्थापना, कानुनी राज्यको प्रवर्धन तथा संरक्षणका हिसाबले कैयौँ आपत्तिजनक प्रावधान छन्। सङ्कटकालीन न्यायको विषय राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय महत्त्वको विषय भएको कारणले यो विधेयकमाथि थप छलफलको आवश्यकता देखिन्छ। यसलाई प्रक्रियाका नाममा हतारमा पारित गर्ने कुरा मुलुकको राजनीतिक भविष्यका लागि घातक हुनेछ। विधेयकले मानव अधिकार उल्लङ्घन कार्य हुनका लागि द्वन्द्वरत पक्षबाट निशस्त्र व्यक्ति विरुद्ध लक्षित गरी योजनाबद्ध रूपमा गरिएको अपराध हुनुपर्ने भनी गरिएको प्रावधानले युद्ध अपराध तथा मानवता विरुद्धको अपराधका सबै पक्षलाई समेट्न सकेको छैन। सशस्त्र द्वन्द्वको क्रममा द्वन्द्वरत पक्षबाट निहत्ता निशस्त्र व्यक्ति वा जनसमुदाय विरुद्ध लक्षित गरी योजनाबद्ध रूपमा गरिएको अपराध बाहेक द्वन्द्वरत पक्षका व्यक्तिहरूले पनि एक अर्काको पक्षको व्यक्तिलाई हत्या गरेका थुप्रै घटनाहरू छन्। ती घटनाहरूमा पनि मानवीय कानुन तथा युद्ध अपराध आकर्षित हुन्छ। द्वन्द्वरत पक्षका बीच आपसी युद्ध या लडाइँका बाहेक स्थितिमा चाहे त्यो द्वन्द्वरत पक्षको लडाकु वा सुरक्षाकर्मी भए पनि निशस्त्र व्यक्तिमाथि भएको मानव अधिकारको उल्लङ्घनलाई यो विधेयकले सम्पूर्ण रूपले समेट्न सकेको छैन। विधेयकले व्यक्ति हत्या पार्ने कार्यलाई मानव अधिकार गम्भीर उल्लङ्घनभित्र राखेको छ, तर त्यो दफामा बेपत्ता व्यक्ति कसलाई मान्ने भनेर दिएको स्पष्टीकरणले बेपत्ता व्यक्तिको परिभाषालाई खुम्च्याउन र निजलाई क्षतिपूर्तिबाट वञ्चित गराउने काम गरेको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग 2071ले यौन हिंसा तथा बलात्कारमा परेका महिलाहरूलाई पीडितको परिभाषाभित्र राखेको थिएन। अहिले प्रस्तावित विधेयकले द्वन्द्वको समयमा महिलाहरूमाथि भएको यौन हिंसा र जबरजस्तीकरणलाई मानवाधिकारको सामान्य तथा गम्भीर उल्लङ्घनभित्र राखेको छ।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
यौन हिंसामा परेका महिलाहरूले आयोगमा तत्सम्बन्धी कानुनी व्यवस्थाको अभावमा उजुरी दिन पाएको छैन, तर प्रस्तावले विधेयकले दिएको उजुरीको हदम्याद अपर्याप्त देखिन्छ। उजुरी दिने हदम्याद बढाउनु पर्छ र आएका उजुरीमाथि निष्पक्ष तथा अनुसन्धान हुनुपर्छ। विधेयकका दफा दफाहरूमा मानव अधिकारका उल्लङ्घनकर्तालाई बचाउन वा उन्मुक्ति दिन विभिन्न प्रकारका प्रावधान राखिएका छन्। विधेयकको दफा 18 को उपदफा 3 मा आयोगले मुद्दासँग सम्बन्धित अनुशासनको सम्पूर्ण अनुसन्धानको सम्पूर्ण अङ्ग पुरा गरे पनि मुद्दा चलाउने वा नचलाउने निर्णय गर्ने स्वविवेकीय अधिकार महान्यायाधिवक्तालाई दिएको छ। त्यसै गरी दफा 18ले उपदफा 5 मा न्यायाधिवक्ताले प्रचलित कानुन बमोजिमको सजायमा घटी सजाय हुने पीडित विरुद्ध माग दाबी लिन पाउने कानुनी व्यवस्था गरेको छ, जुन गलत छ। विधेयकको दफा 19ले मूल ऐनमा
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु। किन
समय सकियो, पीडितले न्याय नपाए अदालतमा जान पाउने भन्ने छ। यो सबभन्दा हास्यास्पद कुरा छ। अदालत हामीले बुझेका छैनौँ। अब यत्र कुरा गर्नु छ, 5 मिनटमा आफ्नो कुरा के सकियो, धेरै कुरा बाँकी थियो, तैपनि समय मिल्यो। सभामुखज्यू धन्यवाद।